NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, यतिखेर हामी एउटा महत्त्वपूर्ण बहसमा छौँ, संहिताको बारेमा, प्रदेश सरकारको बारेमा। देशमा यतिखेर एउटा बहस सुरु भएको छ, संविधान संशोधन। यो संविधान संशोधन गरिरहँदाखेरि प्रदेश सरकारले अधिकार पाएन, प्रदेश सरकारको औचित्य छैन, प्रदेश सरकार खारेज गर्नुपर्छ, संहिता चाहिँदैन भन्नेहरू पनि छ। तर संहिता बिना देशमा विकास हुन सक्दैन, संहिता अनिवार्य आवश्यकता छ, तर अधिकार पाएन प्रदेश सरकारले भन्नेहरू पनि छन्। प्रदेश सरकार आज कसरी अगाडि बढिरहेछ त, यसको समस्याहरू के छ, चुनौती के छ, विकास र समृद्धिको यात्रामा प्रदेश सरकारलाई साँच्चीकै सङ्घीय सरकारले सहयोग गरेको छ त? प्रश्नहरू उठेको छ। तीनवटा सरकार छ, तिनै तहको सरकारको समन्वय छ त? सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। आज हामी देशको राजधानी काठमाडौँ हो, तर बागमती प्रदेशको राजधानी हो हेटौँडा। आज हामी हेटौँडामा छौँ, देशको राजधानीको पनि राजधानी हेटौँडामा छौँ र हाम्रो बीचमा यतिखेर बागमती प्रदेशका शक्तिशाली मुख्यमन्त्री बहादुर सिंह लामा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। मुख्यमन्त्री आराम हुनुहुन्छ? ठिक छ?
ठिकै छु।
स्वास्थ्य ठिक छ नि?
एकदम।
देशको स्वास्थ्य कस्तो छ अहिले?
देशको परिस्थिति अनुसार अहिले इकोनोमिक रूपमा जुन कोभिड आयो, भूकम्प आयो, थलिएको अवस्था छ, यसलाई रिहाब गर्नलाई सरकारले प्रयत्न गरिरहेछ। यो प्रयत्नशील अवस्थामा सिर्जना भएको छ। यसलाई कसरी रिहाब गर्ने र यसलाई कसरी ल्याउने र जुन फङ्सनमा ल्याउने भन्ने कुरामै छ।
मौसम चिसिएको छ, राजनीति तात्न थाल्यो, काङ्ग्रेस एमाले गठबन्धन छ, यो गठबन्धनमा समस्या त छैन नि?
छैन।
तपाईँ सुरक्षित हुनुहुन्छ नि?
म भन्दा पनि म सुरक्षित कुराको महत्त्वपूर्ण कुरा होइन। राज्य सुरक्षित हुनु पर्यो, समाज सुरक्षित हुनु पर्यो, सरकार सबैमा चाहिँ सबै सुरक्षित हुनु पर्यो। तपाईँ पनि सुरक्षित हुनु पर्यो, पत्रकार पनि। सबैमा सुरक्षित भयो भने महसुस प्रत्याभूति दिने सरकारको काम हो, त्यो हामी दिन्छौँ।
तर पहिला मुख्यमन्त्रीको कुर्सी सुरक्षित हुनु पर्यो सबैभन्दा पहिले।
कुर्सी
किनभने जबसम्म कुर्सी सुरक्षित हुँदैन कसैले केही पनि गर्न सक्दैन।
कुर्सी भन्ने कुरा कुर्सीको कुरा होइन। तपाईँले कसरी कुर्सी प्रधान के अरे मुख्यमन्त्री नै सर्वेसर्व होइन। सबभन्दा महत्त्वपूर्ण कुरा के भन्दा कडी के भन्दाखेरि हामीले तीन तहको सरकार बनाएका छौँ, सङ्घीय र चाहिँ के अरे प्रदेश र स्थानीय तह तीन तहको बनाएको छौँ। त्यही अनुरूप त्यही चाहिँ के अरे उसलाई अगाडि बढ्ने हो। तपाईँहरू चाहिँ पहिला पहिला पनि तपाईँहरू चाहिँ रणनीति गरेर सरकार फाल्ने, फेरबदल गर्ने काममा नलाग्नुहोस्। र अझ सुरक्षित चाहिँ कसरी हुन्छ भने तपाईँहरू लागिरह्यो भने के के गरिरहन्छ, के गर्नुहुन्छ त्यो काममा त्यो तपाईँको पोजिटिभ दृष्टिकोण जानुहोस्, सुरक्षित
होइन। सरकार हाम्रो देशमा बन्ने ढल्ने क्रम जारी छ, कुनै पनि सरकार सुरक्षित छैन, तपाईँले बुझ्नु भएको छ।
अहिले किन ठुलो दल दुईजना मिलेर पनि सुरक्षित भएन भने अरू कुन सुरक्षित हुन्छ?
तर
सबै पार्टीहरू मिलेर सानो सानो पार्टी दल मिलेर
आज काङ्ग्रेस एमाले गठबन्धनको मुख्यमन्त्री हो,
तपाईँले कुन हिसाबले भन्नुभएको त्यो हिसाब मिलेन तपाईँको?
तपाईँकै पार्टीभित्र तपाईँलाई हटाउन षड्यन्त्र हुन सक्छ, संविधानको नेता परिवर्तन गरेर तपाईँको छ नि कुर्सी सङ्कटमा पार्नेहरू छन् क्या? मेरो प्रश्न त्यहाँनिर हो।
प्रजातन्त्र भनेको नै सबैको चाहिँ ऊ गर्ने हो, त्यसैले आफ्नो अधिकार पाउँछ। तर हाम्रो पार्टीमा त्यस्तो किसिमको हुँदैन कि चुनाव हुन्छ, चुनाव भविष्य दियो।
अब तपाईँको कुर्सीलाई कसैले हटाउन सक्दैन।
चुनावको लागि, प्रजातन्त्रको लागि सबै हाम्रो चाहिँ
बागमती प्रदेशको मुख्यमन्त्रीलाई अब हटाउन सक्दैन।
किन कुर्सी हटाउने नि? कुर्सी हटाउनुको कारण के छ त?
काङ्ग्रेसको बागमती प्रदेशको सभापति हुनुहुन्छ नि इन्द्रबहादुर बानियालाई राम्रोसँग चिन्नु भएको तपाईँले,
उहाँ र म साथी, उहाँ के अरे जिताउनको लागि मैले चाहिँ महत्त्वपूर्ण खोलेर जिताएको हो यो। अनि हामीमा के छ र? केही पनि छैन।
तर उहाँ त तपाईँसँग असन्तुष्ट हुनुहुन्छ अरे।
अनि तपाईँ आफ्नो मनगन्ते रूपमा तपाईँ आफैलाई असुरक्षित।
भित्रभित्रै तपाईँलाई हटाउन उहाँ बुढानीलकण्ठमा जानु भएको छ अरे, पार्टी सभापति शेरबहादुर भेट्नु भएको छ अरे,
अनि कहाँबाट तपाईँले त्यो कुरा गर्नुभयो?
बाहिर सूचना आइरहेको छ।
पार्टी सभापतिलाई जतिखेर पनि भेट्छ, मैले पनि भेट्छु, उहाँले पनि भेट्छ, अरू पब्लिकले भेटिरहेको, सबैले साराले भेटिरहेको छ नि। भेट्दैमा चाहिँ यो कुरा भनेर तपाईँले कसरी कस्तो तपाईँको भएन यो।
होइन मुख्यमन्त्री, काङ्ग्रेसलाई काङ्ग्रेसले नै कमजोर बनाएको छ क्या। काङ्ग्रेसलाई हटाउने काङ्ग्रेस नै हुन्छ।
अनि हुँदैन।
फेरि
लोकतन्त्रसँग र जीवन सार्वभौम अधिकार दिने, जनतालाई सुनिश्चित गर्ने, जनताले चाहे हटाउने चाहे जिताउने त्यो अधिकार दिने भने प्रजातन्त्रवादी चाहिँ काङ्ग्रेस हो कि। त्यसले गर्दा काङ्ग्रेसमा यस्तो कुराहरू तपाईँले जुन परिकल्पना गरेछ, जुन आशंका गरेछ, त्यो बिल्कुल गलत छ।
पहिला भन्नुभएको थियो मलाई मुख्यमन्त्रीबाट रोक्न कसैले सक्दैन, तपाईँ मुख्यमन्त्री बन्नुभयो। अब तपाईँलाई मुख्यमन्त्रीबाट हटाउन कसैले सक्छ सक्दैन भन्नुहोस्।
मैले त्यतिखेर भने तपाईँलाई
आजको दिन काङ्ग्रेसले हटाउँदैन तपाईँलाई।
कसरी हटाउने, हटाउने कुरै भएन नि, कसरी काङ्ग्रेसले किन हटाउँछ त?
त्यसो भए
काङ्ग्रेसले त राम्रोसँग काम गर्न भनेर दिएको हो। काङ्ग्रेसले राम्रो नेतृत्व गरेर चाहिँ अब बागमती प्रदेश एकचोटि नेतृत्व पाएको काङ्ग्रेसले अहिलेसम्म कति वर्ष 7 वर्षसम्म चाहिँ नेतृत्व पाएको छ, राम्रो चाहिँ ढङ्गबाट काम गर, सुशासन दियो, अलिक विकास निर्माणका कामहरू फड्को मार, र जुन चाहिँ के अरे ऊहरू चाहिँ क्रियाकलापहरू त्यसलाई बन्द गर, बन्द गर, तपाईँहरू जस्तो नेगेटिभ एटिच्युडलाई चाहिँ ठिक गर भनेको छ, नेगेटिभ कुराहरू नगर भनेको छ।
नेगेटिभ कुरा गर्दै नगर्ने सर, तपाईँलाई चाहिँ आलोचनै नगर्ने त।
नेगेटिभ पोजिटिभ आलोचना भने होइन, आलोचना पनि ढङ्ग हुन्छ नि।
अनि तपाईँले त भगवान् त होइन, मान्छेहरू मन्दिरमा नजानु पनि सक्छ
कुर्सीको कुरा गरेर आलोचना मिल्दैन, त्यो त कुर्सीको कुरा त आलोचनै होइन नि। तपाईँ आलोचना गर्न मिल्छ, त्यो कुर्सीको कुरालाई आलोचना हो त? त्यो कुर्सी भनेको गहन हो, कुर्सी भनेको गहन हो।
होइन। कुर्सी बिना तपाईँहरू बाँच्न सक्नुहुन्न। कुर्सीको लागि जे पनि गर्ने काङ्ग्रेसमा प्रवृत्ति छ नि, एउटा सोच चिन्तन छ नि।
कसले कसले जे पनि गरे कहाँ कहाँ गरेको छ तपाईँको एउटा प्रमाण ल्याउनुहोस् न।
इन्द्र बानियाले तपाईँलाई संसदको नेताबाट हटाइदिनु भयो भने के हुन्छ? तपाईँ कुर्सी
ल फेरि फेरि त्यही कुरा गर्यो तपाईँले, फेरि पहिलेको पहिले कुरा गर्नुभयो।
असुरक्षित भएन,
तपाईँ टिभीबाट हटाइदियो भने त के हुन्छ त?
जनता जान्न चाहन्छ आज।
जनता यही चाहन्छ, जनता यही चाहन्छ नि त।
त्यसो भए तपाईँ र इन्द्र बानियाको कुरा मिलेको छ बागमती प्रदेशमा।
किन नमिले भए त कसरी हुन्छ?
तपाईँ संसदको नेता मुख्यमन्त्री, उहाँ पार्टी सभापति, तपाईँको र उहाँको बिचमा दिनौँ बोलचाल हुन्छ, कुराकानी हुन्छ।
मिले कुरा नमिल्ने कुरा हुन्छ, एउटै पार्टीको एउटै साथी एउटै उसमा दिनौँ चाहिँ अझ के अरे अब परिवारसँग त दिनौँ हुँदैन भनेपछि साथीसँग कहिले काहीँ हुन्छ, कहिले हुँदैन।
तर आज इन्द्र बानियालाई मैले देखिनँ नि हेटौँडामा, खोइ त यो कार्यक्रममा
पब्लिकसँग भइरहन्छ। उहाँ चाहिँ हेलिकप्टरबाट आउने भनेको थियो त तपाईँले भने होइन अघि?
राजन केसी गाडीबाट आउनुभयो। चाह्यो भने मान्छे छ नि, आउन चाहेको भए विकल्प थियो, म पनि त आएँ नि त।
त्यो त उहाँलाई सोध्नु न, उहाँलाई सोध्ने होइन, उहाँलाई सोध्ने हो, त्यो मलाई सोध्ने होइन, उहाँको कुरा हो।
आउन चाहेको भए, इन्द्र बानिया आउन चाहेको भए त विकल्प थियो।
आउन चाहेको नचाहेको उहाँको कुरा हो, उहाँलाई सोध्ने नि। उहाँको कुरा मैले कसरी भन्ने, म चाहिँ अन्तर्यात्मी अन्तर के अरे ऊ गर्ने थाहा पाउने मान्छे त होइन। के कारण आउनु भयो त?
तपाईँ स्पष्ट वक्ता हो, राम्रो कुरा बोलिदिनु, जनतालाई सही सूचना दिनुहोस्। मेरो आग्रह तपाईँलाई, इन्द्र बानिया र तपाईँको बिचमा सम्बन्ध राम्रो छ, सुमधुर छ,
के दिनु पर्यो जनता? एकदम राम्रो छ, एकदम।
तपाईँलाई उहाँको असहयोग छैन,
नहुनुको कारण के छ त? कारणै छैन। सम्बन्ध चाहिँ उहाँ र मेरो चाहिँ के सम्बन्ध बिग्रिनु पर्ने के कारण छ? के फाइट गर्नुपर्ने केही पनि छैन।
तपाईँलाई पार्टीको पूर्ण सहयोग छ,
पार्टीको सहयोग नभए कसरी हुन्छ त यो?
तर तपाईँले कामै गर्न सक्नु भएन रे,
अनि कुन काम गरेन त भन्नु न।
विकास निर्माण गर्नु भएन रे, भ्रष्टाचार अन्त्य गर्न सक्नु भएन, सुशासन दिन सक्नु भएन,
विकास निर्माण त अरूले बनाएको बजेट त बनाउँदैछ, सुशासन त तपाईँले दिइरहेको छु त अहिले। तपाईँले नबोल्नुहोस् यो, तपाईँले सुधार्नुहोस् भन्नु अघि नै भनिसक्यो नि, सुधार्नुहोस् तपाईँले पनि, नेगेटिभ एटिट्युड नजानुहोस् र चाहिँ विभिन्न चाहिँ बहाना गरेर विभिन्न किसिमको कुराहरू नगर्नुहोस् भनिरहेको छु त म।
जनतालाई सेवा सुविधा दिन सक्नु भएन,
त्यही सुशासन हो।
डेलिभरी दिन सक्नु भएन, जनताले सेवा सुविधा पाएनन्, काम भएन।
सेवा सुविधा के पाउनु पर्ने जनताले भन्नुहोस् न, 1 2 3 गरेर भन्नुहोस् न।
जस्तो पहिलो कुरा, तपाईँ हेटौँडामा बस्नुहुन्छ, तर तपाईँको ध्यान भनेको बिहानदेखि बेलुकासम्म नुवाकोटतिर छ। तपाईँ बागमती प्रदेशको विकास गर्नुपर्ने मुख्यमन्त्री हो, तर तपाईँ आफ्नो चुनावी क्षेत्रको मात्रै विकास गर्नुहुन्छ अरे।
कसले भने?
यहाँका जनताले भनेको मलाई,
कुन जनता त ल्याउनु पर्यो नि त?
हेटौँडाका मकवानपुरका जनताले भनेको,
विकास त गर्ने नै हो। यो 13 जिल्लालाई, 13 जिल्ला 119 वटा चाहिँ के अरे स्थानीय तहलाई गर्ने नै हो।
पहिला आफ्नो जिल्ला प्राथमिकता राख्नु पऱ्यो तपाईँले।
1178 के अरे वडालाई गर्ने नै हो, त्यो गर्ने नै हो नि, गर्ने हो नि विकास।
गर्नै हो, तर पहिला नुवाकोटलाई गर्ने, आफू जन्मेको ठाउँलाई गर्ने, आफ्नो निर्वाचन क्षेत्रलाई गर्ने, मकवानपुरलाई होइन, हेटौँडालाई होइन।
नुवाकोट भनेको त्यो निर्वाचन क्षेत्र त सबैको हुन्छ, किन हो सबैलाई पैसा हेर्नु न कहाँ कहाँ चाहिँ बाँडेको छ। पहिला चाहिँ के अरे गरेको
सबैलाई पैसा दिनुभएको छ तपाईँले? सबै ठाउँ पैसा पुगेको छ,
नदिने भन्ने कुरै छैन। कहाँ कहाँ चाहिँ भएन भन्नु,
बराबरी पुगेको छ।
कि नुवाकोटमा बढी छ? ठ्याक्कै भन्नुहोस् है जनतालाई।
बराबरी कसैको कोही निर्वाचन दुईटा छ, कोही 10वटा छ, कोही 3टा छ, कसरी बराबर हुन्छ? तपाईँ फेरि त्यसैमा भन्नुहुन्छ बराबर त कहाँबाट हुन्छ? सबै ठाउँ
होइन, सबै निर्वाचन क्षेत्रमा बराबरी पैसा गएको छ, भेदभाव छैन।
बराबरी हुन्छ। भेदभाव कसरी हुन्छ? भेदभाव गर्नुपर्ने कारणै छैन। किन भेदभाव गर्ने? बागमती प्रदेशलाई सबलीकरण, बागमती प्रदेशलाई राम्रो बनाउने, राम्रो चाहिँ के अरे उ गर्ने, विकास गर्ने भनेपछि अनि त्यहाँबाट के उ गर्नुपर्ने के कारण छैन।
तर विकास त भएन, तपाईँहरूको गफ मात्र भयो क्या। आज मलाई एउटा विकासको एजेन्डाको कुरा गर्दाखेरि तपाईँ मुख्यमन्त्री भइसकेपछि गरेको काम 1 2 3 फेरिस्त बताउनुहोस् ल। तपाईँले गरेको काम 1 2 3 फेरिस्त बताउनु, राम्रो काम, समृद्धि र विकासको काम, भ्रष्टाचार र सुशासन काम भन्नुहोस् ल।
सुन्नुहोस्, म आर्थिक मामिला मन्त्री नै भएको।
1 2 3
पहिलो नम्बरमा यहाँ के गर्नुपर्ने रहेछ भने अब सुरुवात गरेको मैले पहिलो चाहिँ त आर्थिक मामिला भएको बेलामा तपाईँले देख्नु भएको सुधार के के भयो भन्ने कुरा तपाईँले प्रश्न हेर्नुहोस्, यत्रो डटा छ, तपाईँले राम्रोसँग पढ्नुहोस्। के के कुराहरूमा आर्थिक मामिलामा बस्दाखेरि के के काम गर्यो भन्ने कुराहरू यहाँ भनेर हुँदैन, साध्य चल्दैन। धेरै कुराहरू सुधार गरेछ हामीले।
धेरै कुरा कहाँ कहाँ के के गर्नुभयो
सुन्नुहोस्, एक नम्बर तपाईँले सुन्नुहोस्, एक नम्बर बागमती प्रदेशको आम्दानी आज कति देख्ने, बागमती प्रदेशको खर्च कति देख्ने, आज एकै तुरुन्तै हेर्न सक्ने त्यो विधि बनाएको छ, त्यो एप्स बनाएर सुरुवात गरेको छ। त्यो भनेको कति खर्च र आम्दानी र खर्च कति भयो भन्ने कुरा हेर्नलाई तुरुन्तै आज कति खर्च भयो त्यो बनाएको छ। त्यो मात्र नभएर सिस्टममा सबै सरुवाहरू जम्मै 2 वर्ष भएपछि चेन्ज गर्ने भन्ने एउटा सिस्टम बनाइदिएछ। सिस्टम बनाइदिएन, कर्मचारीहरू कोही ठाउँमा कति, कोही ठाउँमा बनाएन, 2-2 वर्षमा चाहिँ सरुवा हुने, हाकिमहरू 1-1 वर्षमा सरुवा हुने एउटा नीति बनाइदिएको छ मैले त्यतिखेर। अहिले त्यो मात्र होइन, अहिले गाउँ गाउँमा अब के छ भन्दाखेरि स्कुलको व्यवस्थापन समितिको अध्यक्ष र चाहिँ प्रधानाध्यापक र सरकार, हामीले के सुधार्नु पर्ने, सरकार के व्यवस्थापन अध्यक्षले के सुधार्नु पर्ने र चाहिँ हेडमास्टरले के सुधार्नु पर्ने। प्राइभेट स्कुलमा पढेकोले चाहिँ पैसा पनि थोरै, फिस पनि तिर्नु पर्ने, अभिभावकहरू सुधार्नु पर्यो। त्यो सुधार्ने कामहरूको लागि हामीले सुधार्नु पर्ने, सरकारले सुधार्नु पर्ने के हो र चाहिँ व्यवस्थापन समितिले सुधार्नु पर्ने के हो र शिक्षकले सुधार्नु पर्ने कुरा के हो। तलब पनि बढी, कम पढेकोले राम्रो हुने, कम के तलब बढी भएकोले नराम्रो हुने, यो के हो भनेर चाहिँ प्रश्नवाचक चिन्ह आएर त्यसलाई चाहिँ अहिले नुवाकोटबाट सुरु गरेको छ। अब अरू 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 जिल्लामा नि जाने, पहिलो सुरुवात त त्यहीँबाट गरेर सुरुवात गरेछ।
नुवाकोटबाट, आफ्नो निर्वाचन क्षेत्रबाट। तपाईँले मकवानपुरबाट किन गर्नु भएन, धादिङबाट किन गर्नु भएन? जनता जान्न चाहन्छन्, किन मकवानपुरबाट नगरेको त?
सुरुवात के यो सुधार्न पहिलो नम्बर त्यहाँ सुधार्नु पर्यो भनेर आफ्नो ठाउँ नसुधार्ने, आफू नसुधारेर अरू सुधार भन्ने हुन्छ? चुरोट आफू खाने अरू चुरोट नखाऊ भन्ने मिल्छ?
तपाईँ त बागमती प्रदेशको मुख्यमन्त्री हो, नुवाकोटको मुख्यमन्त्री होइन।
मिल्दैन। त्यही भएको कारणले जिल्ला हो, जिल्ला, क्षेत्र होइन, जिल्ला। त्यहाँ त चारवटा क ख ग क ख क ख गरेर चारवटा छ त्यहाँ।
अरू जिल्ला थिएन, रसुवा थिएन, धादिङ थिएन, काभ्रे थिएन, सिन्धुपाल्चोक थिएन।
अब धादिङ जानेछ, धादिङमा तपाईँ लिएर जानुपर्छ। तपाईँले सुधार्नको कुराहरू आउने हो, त्यो पहिले सुधार्न लागि अब सुरुवात कहाँबाट गर्ने भनेर आफू जन्मेको ठाउँबाट सुरुवात गर्नु पर्यो। अनि अरू ठाउँबाट सुधार्दै बिस्तारै बिस्तारै सुधारेर सबै 13 जिल्ला सुधार्नु पर्यो, अनि बागमती प्रदेश राम्रो हुन्छ। एकै दिनमा सबै ठाउँमा गयो भने त्यो तपाईँले बोले जस्तो मात्रै हुन्छ।
होइन, तपाईँ 13वटै जिल्लाको मुख्यमन्त्री हो, तर नुवाकोटको मात्रै मुख्यमन्त्री होइन। जनता जान्न चाहन्छन्।
कहाँ मैले नुवाकोटको मुख्यमन्त्री भनेको छु? मैले भनेको छु त भनेको छैन। तपाईँले कसरी चाहिँ मुख्यमन्त्री नुवाकोट मात्र भनेर एउटा जिल्लाको चाहिँ त्यो त समन्वयको सभापति हुन्छ
तपाईँ हप्तामा कति दिन नुवाकोट पुग्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त मलाई आज।
होइन?
हप्तामा होइन, ठ्याक्कै हप्तामा कति दिन पुग्नुहुन्छ नुवाकोट?
जनताले बोलाएपछि जति दिन पनि जान्छ। हप्तामा शनिबार आइतबार त्यस्तो, शनिबार के शनिबार शुक्रबार त्यसो पुग्छु।
हप्तामा एक दिन नुवाकोट पुग्नुहुन्छ।
आफू जन्मे ठाउँ पुग्नु परेन।
अनि अरू जिल्लामा
अरू जिल्लामा बोलाएपछि पुग्छ, नबोलाए पनि ठाउँ त त्यतिकै जानुहुन्छ।
सबै वडामा जानु पर्यो। तपाईँ त्यहाँ विकास भएको छ कि छैन अनुगमन गर्नु पर्यो।
वडामा गइरहेको छु। हाम्रो मन्त्रालय छ, मन्त्रीहरू छ, सबैले चाहिँ के अरे सबै ठाउँ ठाउँमा पठाएको छ। अरू जस्तो होइन, अरू चाहिँ मैले मात्र खानु भने सबै ठाउँमा के अरे मैले मात्र गर्नुपर्छ भने सबै ठाउँमा चाहिँ पठाइदिएको छ। मन्त्रीले सबै ठाउँमा चेक गर्नु पठाइदिएछ। अनि
तर काङ्ग्रेसमा पनि त अब गुटको मन्त्री छन्, गुटको मुख्यमन्त्री छन्। अब तपाईँ पार्टी सभापति शेरबहादुर देउवाको मुख्यमन्त्री कि
फेरि तपाईँ सरकारमा आइसकेपछि गुट उपगुट हुने, निर्वाचन भइसकेपछि सिद्धियो हाम्रो। निर्वाचन भइसकेपछि कसले जित्यो त्यही कहाँ गुट हुन्छ? तपाईँले बनाइरहेको गुट हो, तपाईँले बनाइरहेको गुट हो।
तपाईँले मन्त्रीमण्डल बनाउँदाखेरि आफ्ना मान्छेलाई मात्र बनाउनु भयो, त्यसमा तपाईँले पार्टी सभापतिको निर्देशन मान्नु भएन, पार्टी सभापतिले भनेको व्यक्तिलाई मन्त्री बनाउनु भएन र मन्त्रीमण्डलमा तपाईँले बिना विभागीय मन्त्री राख्नुभयो क्या।
अब चुनाव भएपछि गुट हुन्छ।
कहाँ बिना विभाग छ? अहिले छैन।
होइन, पहिला राख्नु भएको थिएन सुरुमा।
पहिलाको कुरा गरेर भने पहिलाको त इतिहास गर्न तपाईँ कहाँ कुन ठाउँमा थियो त? पहिलाको कुरा गर्ने नै होइन। यो त 66% 50% जस्तै हो संविधानले दिएको चिज।
होइन, संविधानले दिएको चिज भनेर मन्त्रालय फुटाएर मन्त्री बनाउने, तपाईँलाई सत्ता टिकाउन अहिले मन्त्रीमण्डलमा धेरै सङ्ख्या चाहिएको छ।
होइन, संविधानले तपाईँलाई संविधानले 22वटा मन्त्रालय बनाउन पाइन्छ।
काङ्ग्रेस एमाले गठबन्धनले त 5 जना मन्त्री बनायो भन्छ क्या।
संविधानले संविधान तपाईँ फेरि संविधानको खिलाफमा जानु तपाईँ भन्नुहुन्छ, संविधानको चाहिँ मर्म र भावना नबुझेपछि अब के भन्नुहुन्छ?
होइन, संविधानको स्पिरिट अनुसार तपाईँले मन्त्री बनाइरहँदाखेरि सुन्नुहोस् न, किन यति धेरै मन्त्री चाहियो बागमती प्रदेश?
किन आवश्यकता पर्यो चाहियो?
किन आवश्यकता पर्यो तपाईँलाई?
किन आवश्यकता पर्यो? अहिले तपाईँ सुन्नुहोस्, सहकारी भने तपाईँलाई थाहा छैन।
सत्ता ढल्छ।
सहकारीको के अरे अघि पनि कुरा भयो, तपाईँ जहिले पनि सहकारी कुरा गर्नुहुन्छ, सहकारीको नियन्त्रण गर्न के गर्नु पर्यो? एउटा मन्त्रालय चाहिएन। सहकारी सबभन्दा महत्त्वपूर्ण छ अहिले। सहकारी गरिब त्यो सहकारीलाई अहिले चाहिँ के अरे ऊ आइरहेछ नि, त्यत्र त्यत्र चाहिँ कुरा आइरहेछ। अनि त्यो मन्त्रालय गर्दाखेरि तपाईँ चाहिँ त्यत्रो कुरा गर्नुहुन्छ
तपाईँकै पार्टीका नेताहरूलाई कारबाही गर्नु हो, तपाईँ सहकारी मन्त्रालयको कुरा गर्नुहुन्छ, धनराज गुरुङलाई कारबाही गर्नु भएको छ तपाईँको पार्टीको उपसभापति, कारबाही गर्नुहोस् न, हिम्मत गर्नुहोस् न।
सहकारी को कुरा। ल फेरि मैले उपसभापति पनि थाहा छैन, काङ्ग्रेसमा कति कति मन्त्रीहरू भएका, कति कति भएका जेलमा गयो कि गएन? गयो कि गएन? तर हामीले के भने यदि चाहिँ भ्रष्टाचार गर्छ भने जो पनि जान सक्छ।
अहिले को गयो भन्नुहोस् न, आजको दिनमा।
काङ्ग्रेसले कहिले पनि त्यो गरेको छैन, तपाईँलाई थाहा छ। अरूले गर्ला तर काङ्ग्रेसले गर्दैन। काङ्ग्रेस भनेको सरकारको पक्ष, उसको जनताको पक्षमा रहने हो। भ्रष्टाचार गर्छ भने जानुपर्छ भन्ने मान्छे हो। अरू जसरी गर्छ अर्को चाहिँ करप्सन गर्ने पार्टी होइन।
होइन, बागमती प्रदेशकै कुरा गर्दाखेरि तपाईँ प्रदेशको मुख्यमन्त्रीको नाताले मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेस एमालेको नेताहरूलाई तपाईँले कारबाही गर्नुहुन्न, संरक्षण गर्नुहुन्छ क्या? यो जनताको भनाइ हो।
फेरि तपाईँ त्यही भन्नु, त्यो जनताको भनाइलाई तपाईँले किल गर्नु पर्यो, भन्नु पर्यो नि। काङ्ग्रेसको नेताहरू थुन्या छ कि छैन भनेर भन्नु पर्यो नि त। भ्रष्टाचार गरेर थुनेन, अनि भ्रष्टाचार आरोप लगाएन, ऊहरू थुनेन, त्यसो थुन्यो नि त। अरू अरू थुन्यो भने कहाँ चाहिँ थुन्यो भने तपाईँले भन्नुहुन्छ। ल हेर्नुहोस्, भ्रष्टाचार गरेकोलाई थुन्नुपर्छ भन्ने काङ्ग्रेस विधिमा चल्ने पार्टी हो। काङ्ग्रेसका नेताहरू थुनेन,
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई हिरासतमा राख्नुभयो लामो समय, अहिले थुन्सेको बहस छ।
फेरि उहाँको कुरा गर्नुहुन्छ, फेरि उहाँको कुरा गर्नुहुन्छ, तपाईँले आफैले कुरा गर्नु भएको छ।
सहकारीकै कुरा गर्दाखेरि
फेरि अनि फेरि तपाईँले चाहिँ ऊ भन्नुभयो नि त, तपाईँ तपडी बढाउनेमा तपाईँ पहिलो नम्बर थियो।
ऋषिकेश पोखरेल धनराज गुरुङलाई चाहिँ कारबाही नगर्ने, उहाँलाई चाहिँ किन कारबाही गर्ने?
कहाँको कुरा ल्याएर कहाँ जोड्ने? तपाईँ त्यो सन्दर्भभन्दा बाहिरको कुरा नजोड्नु न।
कसरी बाहिरको कुरा हुन्छ सन्दर्भभन्दा ठ्याक्कै भन्नुहोस् न।
सन्दर्भ हेर्छु, सन्दर्भ हेर, यस्तो
एकजना व्यक्तिलाई तपाईँले भित्तामा पुर्याउने, आफ्नो पार्टीको नेताहरूलाई किन बचाउने क्या प्रश्न त्यहाँ आउने।
कहाँ बचाएको छ भने बचाएको छैन, बचाउने कुरै भएन।
बचाएको छैन काङ्ग्रेस एमालेका नेताहरूलाई संरक्षण गर्नु न।
यदि चाहिँ उ गरेको छ भने हुँदैन। त्यो त नियममा कानुनमा र ऊ गरेको ठाउँमा चाहिँ त्यो सबै हेर्नु पर्ने, नियम कानुन हेर्नु पर्ने। कानुनभित्र अब तपाईँले त्यतिकै आरोप लगाएर कहाँ हुन्छ? आरोप लगाएर मात्रै हुँदैन, यसले वास्तविक के हो त्यो छानबिन गर्नुपर्छ।
होइन, तपाईँले भन्नुभयो सहकारी मन्त्रालय चाहियो भन्नुभयो होइन, मन्त्रालय छ बागमती प्रदेशमा, तर सहकारी पीडितले पैसा पाए
त्यही
भन्नुहोस्, जनता जान्न चाहन्छन्।
भएर भर्खर चाहिँ तपाईँहरूले फुटाउनु नदिएको थियो, मैले फुटाएँ। तपाईँहरू चाहिँ किन यता उता भन्यो, कतै झाल झाल मन्त्रालय भन्यो सबै।
त्यो त गलत हो त, मन्त्रालय फुटाउने काम गर्नु हुँदैन।
अब तपाईँले भन्नु पर्यो, अब यो चाहिँ जग्गा चाहिँ प्राप्ति भएको छैन, अहिलेसम्म चाहिँ ऊ भएको छैन, अहिलेसम्म चाहिँ के अरे हाम्रो चाहिँ प्रशासनिक भवन बनाएको छैन। प्रशासनिक भवनमा तपाईँ कराउनु पर्यो नि, जग्गा दिनलाई त कराउनु पर्यो नि। तपाईँ त्यतातिर जान्न, अन्यतिर जान्नु, कहाँबाट मिल्छ कुरा?
त्यसो भए तपाईँको मन्त्रीमण्डलमा धेरै सङ्ख्या छ, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
सङ्ख्या कहाँ सङ्ख्या धेरै छ? तपाईँले कहाँबाट हिसाब गर्नुभयो?
सुन्नुहोस् न, होइन, संविधानको कुरा नगर्नुहोस् न, संविधानले तपाईँलाई छ नि
संविधान पढ्नुहोस् न, संविधान पढेपछि अब फेरि संविधानको कुरा नगरे कसरी चाहिँ यो चाहिँ प्रणाली हुन्छ?
15 जना मन्त्री बना भनेको छ संविधानले, होइन?
संविधानको कुरा कसरी नगरेको?
संविधानले किटान गरेको छ यतिजना मन्त्री बना भनेर बागमती प्रदेशको मुख्यमन्त्रीलाई
ल 20% उपस्थित सङ्ख्या, सदस्य सङ्ख्याको 20% भन्ने स्पष्ट लेखाएको छ।
20% भित्र भनेको छ,
भित्र भनेपछि भित्र बाहिर गएको छ त, बाहिर गएको छ, भित्र त्यो अझै भित्र साँगुरिया छ।
भित्र भनेको छ। त्यो 5% पनि हुन सक्छ मुख्यमन्त्री।
कहाँ 5% हुन्छ भन्नु त?
सानो बनाउनुहोस् न, पारदर्शी काम गर्नुहोस्, सुशासनको प्रदेश दिनुहोस्।
कहाँ सानो बनाएर पारदर्शी हुन्छ? सानो बनाएर पारदर्शी हुन्छ? त्यसो भए एउटै मुख्यमन्त्री राखे भइहाल्यो नि।
मुख्यमन्त्रीको नेतृत्वमा 3 जना मन्त्री बनाउनुहोस्,
तिनजना त्यही नभ्याएर नै विकास गर्नलाई, त्यही भएर विकास गर्नलाई गरेन।
विकास गरिदिनुहोस् क्या। तपाईँहरूले सेवा सुविधा लिने, गाडी चढ्ने, तपाईँहरूलाई बस्ने ठाउँ पनि चाहिने, प्रदेशको मुख्यमन्त्रीलाई अब बागमती प्रदेशको मुख्यमन्त्रीलाई कतिवटा भवन छ सुन्नुहोस् है।
ल खर्च हेर्नुहोस् न, हाम्रो खर्च कति छ तपाईँले हेर्नु भएको छ? म पनि पहिला त हो कि क्या जस्तो लाग्थ्यो, तपाईँहरूको जुन भनेको कुरा थियो नि साँच्चीकै हो कि क्या जस्तो लाग्थ्यो। खर्च हेरेको एउटा मन्त्रालय, एउटा चाहिँ के भनौँ न, एउटा मन्त्रालय बराबर पनि छैन। जम्मा 62 अरब छ। 62 अरब भनेको खरब यो सातै प्रदेशको चाहिँ जम्मै पैसा छुट्यायो भने, जम्मै जोड्यो भने सङ्घको एउटा मन्त्रालय हुन्छ।
अनि तपाईँ त्यतातिर किन जानु? अनि सङ्घको खर्च के तपाईँलाई थाहा छ?
होइन, सेतो हात्ती कतिन्जेल पाल्ने क्या?
सङ्घको खर्च हेर्नु पाल्ने क्या?
जनताले ट्याक्स तिरेको पैसाबाट तपाईँलाई कतिन्जेल पाल्ने?
ल सुन्नुहोस्, तपाईँलाई भन्छु म, हामीले कति 62 अर्बमा 27 अर्बमा चालु खर्च छ, अर्को विकास निर्माणको खर्च छ। चालुभन्दा विकास खर्च बढी हुने भनेको नै राम्रो हो। अहिलेसम्म बिग्रेको छैन, अहिलेसम्म सबै राम्रो तहमा लगाएको छ, भुक्तानी सबै दिएको छ।
होइन, तपाईँलाई तलब दिँदा दिँदा, तपाईँले तलब खाँदा खाँदा, तपाईँले सेवा सुविधा लिँदा लिँदा देश टाट पल्टिसक्यो।
कहाँ तलब खा? ल तलब मेरो कति आउँछ? तलब कति आउँछ तपाईँलाई थाहा छ?
मुख्यमन्त्री,
तपाईँको भत्ता कति तपाईँलाई थाहा छ? तपाईँ आएको यहाँ कति लिन्छ तपाईँले? तपाईँले कति लिन्छ एक दिनको भन्नु न।
म त भत्तै लिन्न।
अब मेरो तलब जम्मा 62,000 छ। काटकुट गरेपछि पार्टी सबै पाटेपछि मेरो 45,000 आउँछ। 45,000 आउँछ, 125 लिटर तेल पाउँछ मैले, एउटा गाडी पाउँछ, ड्राइभर पाउँछ, त्यो पाउँछ, त्यसले नै खर्च भन्ने। दिनको 1,000 पाउँछ, त्यो सदन चल्यो भने 1,000 पाउँछ।
बागमतीको छ नि मुख्यमन्त्रीको नाताले सुन्नुहोस् न, व्यक्तिगत कुरा नगर्नुहोस् न। मेरो भनाइ के भने तपाईँ जनताको प्रतिनिधि हो, सुन्नुहोस् है, व्यक्तिगत कुरा नगर्नुहोस्, तपाईँले जनताको प्रश्नको जवाब दिनुहोस्।
अनि खर्चै बनाएको छ। अनि जवाब चाहिँ दिएन।
तपाईँ आज मुख्यमन्त्री हो, तपाईँ भैँसेपाटीमा बस्नुहुन्छ,
उदाहरण दिने बस्छु
त्यहाँ पनि तपाईँलाई सेवा सुविधा छ, भवन राम्रो बनाइदिएछ सरकारले, त्यो भवन किन चाहियो?
बनाएको छु। अब बनाएपछि चाहियो नि, नबनाए भए किन चाहिन्थ्यो र?
जनता बस्न पाएको छैन, भूकम्प पीडितलाई अहिलेसम्म राहत पाएको छैन। तपाईँ बागमती प्रदेशको मुख्यमन्त्री काभ्रे जानु भएको छ, काभ्रेको जनताले खाना पाएको छैन, बस्न पाएको छैन, चिसोमा खुल्ला आकाश पनि बसेको छ।
हेर्नुहोस्, जो तपाईँ काम गर्नलाई भनेर ए सुन्नु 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 तपाईँ सुन्नुहोस् सुन्नुहोस्, जो तपाईँ व्यवस्थापन कसरी गर्ने भन्ने कुरातिर नजान्दो रहेछ। तपाईँ चाहिँ अन्त अन्त कुरा गर्दा व्यवस्थापन गर्नलाई स्वच्छ गरेर राम्रोसँग चाहिँ बसेर चाहिँ काम गर्नुपर्छ, दिमाग एकदम लगाएर काम गर्नुपर्छ, कुल भएर काम गर्नुपर्छ।
होइन, सेवा सुविधा धेरै हो क्या?
काम गर्न सेवा सुविधा कसरी धेरै हुन्छ भने तपाईँले सेवा सुविधा दिएन भने तपाईँ एमडी होइन, एमडीले सेवा सुविधा नलिने, अब भूकम्प पीडितलाई दिउँ नि त, एमडीले किन सुविधा दिने?
होइन, म त तयार छु भूकम्प पीडितलाई दिउँ।
भूकम्प पीडितलाई दिउँ,
ल तपाईँ पनि घोषणा गर्नु, ल भूकम्प पीडितलाई मेरो तलब दिन्छु, काभ्रे जानुहोस्, बाढी पहिरो पीडितलाई दिनुहोस्,
दिने, ल ल दिने भए दिने, ल दुईजना दिउँ, ल ल दिउँ दिउँ, कति पैसा दिने म दिन्छु, म त्यो तयार छु म।
दिन तयार हुनुहुन्छ होइन? तपाईँको तलब बाढी पहिरो पीडितलाई, ल हात मिलाउनुहोस्, तर दिनुपर्छ, बाढी पहिरो पीडितलाई दिनुपर्छ तपाईँको पैसा तलब
तलब मैले तलब त मैले सुन्नुहोस् तलब तलब चाहिँ मेरो त्यो तलबको पैसा जम्मा गरेर मैले स्कुल स्कुलमा पुऱ्याइदिएको छु, ड्रेस सिलाएको छु।
म दिन तयार छु।
तपाईँले थाहा पाउनु भएको छ कि छैन? यसो फेसबुकतिर हेर्नु भएको छ कि छैन? त्यो तलबको रूपमा पैसा दिएर गएको। अनि कोही बिरामी हुन्छ त्यसलाई दिनु पर्यो, कोही के भनेर आउँछ खर्चै छैन भन्छ अलिअलि दिनु पर्यो।
होइन, तपाईँ त एउटा सम्पन्न नेता हो, तपाईँले त आजको दिनमा छ नि काङ्ग्रेस पार्टीलाई ठुलो लगानी गर्नु भएको छ, मलाई थाहा छ, तपाईँको योगदान छ काङ्ग्रेस पार्टीलाई, तपाईँले साथ दिनुभएको, सहयोग गर्नुभएको छ।
अनि सम्पन्न कसरी लगानी भन्ने होइन, मैले समय लगानी गरेको छु। हेर्नुहोस्,
सुन्नुहोस् न, आज तपाईँलाई 50,000 को कमी छैन क्या, तपाईँलाई तलबै चाहिँदैन भन्छु म त।
समय दिएको छ पार्टीलाई। कस्तो तलब नचाहिने त्यो तलब त त्यो सरकारले दिएको चिज त चाहिन्छ नि, अरू जस्तो होइन कि अरू चाहिँ तलब पनि खान्न के भने तपाईँ त त्यस्तो कुरो होइन।
अरूले घोषणा गरे, तपाईँकै पार्टीको नेता सुनिल शर्माले भन्नुभएको छ म 1 रुपियाँ पनि लिन्न, तलब लिन्न, तपाईँ पनि तलब नलिनुहोस् आज।
तलब चाहिन्छ होइन, तलब चाहिन्छ। यहाँ मान्यहरूलाई यता सुन्नु न, तपाईँ सुन्नु, मान्यहरूलाई यहाँ काठमाडौँबाट आउँदाखेरि यता सुन्नुहोस्, मेरो कुरा सुन्नु।
ल म ताली तपाईँलाई अनुरोध गर्न चाहन्छु, एउटा प्रस्ताव सुन्नुहोस्। बहादुर सिंह लामालाई म आग्रह गर्न चाहन्छु, आज ठ्याक्कै घोषणा गर्दै, तपाईँ स्पष्ट वक्ता हो, आजबाट म 1 रुपियाँ तलब पनि दिन्न राज्य कोषको, त्यो पैसा गरिब निमुखा जनतालाई दिन्छु, बाढी पहिरो पीडितलाई दिन्छु। ल घोषणा है, तपाईँ घोषणा,
दिन्छु दिन्छु म दिन्छु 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 दिन्छु, तर तपाईँले पनि दिनुपर्छ नि फेरि। शर्त त्यो छ नि, शर्त दुइटै छ फेरि।
म दिन्छु, एकदम म दिन्छु।
तपाईँले ल तपाईँको तलब कति छ भन्नु मलाई, मेरो तलब त भनी, तपाईँको तलब कति छ?
होइन ल आज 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 ल हात मिलाउनुहोस्।
ल तपाईँको तलब कति, तलब कति छ?
ल आज बहादुर सिंह लामाले घोषणा गर्नुभयो, आजबाट उहाँले 1 रुपियाँ तलब पनि नलिने।
एमडीको तलब कति छ? ल ल ल दिन्छु, त्यो दिन्छु म, मैले दिइरहेको नि छु।
किन यस्तो नेता चाहियो क्या देशलाई विकास समृद्धिमा क्या? अब किनभने हामीले देश विकास गरौँ, सेवा सुविधा नलिउँ, गरिब देशको हामी धनी नेता छौँ क्या, नेता सम्पन्न छ, जनता गरिब छ। अब गरिब निमुखा जनतालाई साथ दिनु पर्यो मुख्यमन्त्री, मेरो अनुरोध।
साथ दिनु, मैले साथ नदिने भने कहाँ भनेको छ र? साथ दिइरहेको छु, साथ दिन्छु। गरिब जनतालाई धनी बनाउने हो मेरो काम। एक ठाउँमा पुल थापिदिएको, पहिला चाहिँ 3,000 के अरे 50,000 रोपनी पाइरहेको थियो, त्यहाँ आनामा भयो एउटा पुलले गर्दाखेरि पुल बनाइदिएको छु, अनि धनी भएन।
मैले चिनेको बहादुर सिंह लामा भनेको सम्पन्न नेता हो, काङ्ग्रेस पार्टीभित्र धनी नेता मध्ये एकजना हो।
त्यसरी बनाउनु ल धनी
सबै कुरा छ तपाईँसँग।
त्यो म मेरो अरूभन्दा नि मन धनी छ, मन व्यापक रूपमा धनी छु म, मन आनन्द छु।
कसैलाई चाहिँ उ गर्न पिठ मर्का पर्यो भने त्यसलाई सहयोग गर्छु, तर मेरो मन धनी छ, सबभन्दा मन धनी हुनु पर्यो।
हेटौँडाकै कुरा गर्न चाहन्छु। तपाईँ मुख्यमन्त्री बनिसकेपछि मान्छेलाई आशा विश्वास र भरोसा छ। हेटौँडा उपमहानगरपालिकाको कुरा गर्दाखेरि सडकको कुरा गर्न चाहन्छु। यो सडक किन फराकिलो हुन सकेन?
सडक
अन्तर्राष्ट्रिय स्तरको सडक किन बन्न सकेन?
एक नम्बर तपाईँ
तपाईँले किन पैसा ल्याउनु भएन? बजेट किन निकासा गर्नु भएन?
यो चाहिँ केन्द्रसँग पर्छ, सङ्घमा पर्छ।
तपाईँले चाह्यो भने बहादुर सिंह लामा, आज काङ्ग्रेस एमाले गठबन्धन सरकार छ, तपाईँ शेरबहादुर देउवाको चाहिँ निकट नेता भन्नु न जनतालाई।
सङ्घ सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ नसुनेपछि कहाँबाट हुन्छ? सुन्नु पर्यो पहिला। त्यो चाहिँ कुनमा विधिमा पर्छ भने सङ्घको विधिमा पर्छ। सङ्घमा चाहिँ के पर्यो भने त्यो भर भत्काउनु पर्छ, पब्लिकसँग मिलाउनु पर्यो। म सहयोग गर्न म तयार छु, पब्लिकसँग मिलेर तपाईँ पनि भन्नु पर्यो नि त। खोइ त तपाईँ भन्नु नसक्ने, तपाईँ यत्रो चाहिँ प्रचार प्रसार गर्ने यत्रो टिभीले त्यहाँ लगेर यो घर किन भत्काएन भन्नु पर्यो कि परेन?
आज दिनभरि मैले बहस गरेको छु, उद्योगपति व्यापारीलाई क्षतिपूर्ति दिऊ, मुआब्जा दिऊ र सडक फराकिलो बनाऊ,
सडक भर बनाउने हो, बनाउनको लागि कोही ठाउँमा घर छ, कोही ठाउँमा के छ, सबै छ नि।
25 इन्चको बनाऊ। किनभने तपाईँ बागमती प्रदेशलाई यस्तो प्रदेशकै रूपमा राख्ने कि सुधार गर्ने? हेटौँडालाई
सुधार गर्ने,
मान्छेले हिँड्न पाएका छैन, सडकमा ठुलो समस्या छ।
त्यसलाई बनाउन व्यवस्थित गर्नलाई तपाईँले भन्नुभयो, तपाईँले कुन दिन भन्नुभएको छ?
मैले भनेको छु, आजबाट म घोषणा गर्न चाहन्छु, यो बाटो जबसम्म फराकिलो हुँदैन म लगातार बहस गर्नेछु, लगातार।
त्यहाँ जानु पर्यो नि, ठाउँ ठाउँमा जानु पर्यो नि। हो, ठिक छ, ठिक छ, ठिक छ, ल ठिक छ, बस गर्नु, बस, म साथ दिन्छु, म दिन्छु,
मुख्यमन्त्रीलाई साक्षी राखेर भनेको छु मैले, लगातार यो सडक जबसम्म फराकिलो हुँदैन यसको कार्यान्वयनको लागि म तपाईँलाई साथ दिन्छु मुख्यमन्त्री।
दिन्छु, म त्यसमा तयार छु।
त्यो तपाईँकै कार्यकालमा आगामी दिन बजेट आओस्।
बजेट एडिबीले दिएको छ, एडिबीले, एसियन डेभलपमेन्ट ब्याङ्कले दिएको छ, त्यो बनाउँदैछ। यो यत्रो चाहिँ पुन्टे चाहिँ बजेट भ्याउँदैन, अलिक ठुलै चाहिन्छ, त्यसलाई चाहिँ दिएको छ। यो बजेट दिइसकेको छ, तर कार्यान्वयन गर्नलाई, ठेक्का निकाल्नलाई चाहिँ त्यो चाहिँ घर नपत्याइकन ठेक्का गर्ने कुरा भएन।
होइन, तपाईँ पैसा दिनुहोस् न ल।
र कानुन मुद्दा थियो, ए सुन्नु, मुद्दा थियो, मुद्दा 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 भन्ने थाहा छ कि छैन तपाईँलाई?
अघि मलाई यहाँका स्थानीय बासिन्दाले भनिसके, थाहा छ, अदालतमा मुद्दा परेको थियो।
अनि मुद्दा थियो, मुद्दा थियो। अब मुद्दा फैसला भएको जस्तो लाग्छ मलाई, होइन? अब फैसला भर्खर भएको छ, फैसला भएर कार्यान्वयन गर्नु पर्यो। अनि मुद्दा थियो कि मुद्दा,
होइन, मुद्दा थाहा छ, फैसला भयो, अब पैसाको अभाव छ, तपाईँले घोषणा गर्नुभयो, अब पैसा दिएर मुआब्जा दिएर
अनि पैसा अलरेडी सम्झौता भइसकेको छ सरकार, केन्द्रीय सरकारले।
उद्योगपति व्यापारी पनि समस्या छ स्थानीय बासिन्दाको, उनीहरूको मागलाई पनि सम्बोधन गरेर यो सडक 25 मिटरको बनाउनु पर्यो।
यो त पूर्व पश्चिम चाहिँ जाने बाटो हो नि त, नाका हो। हाइवे चाहिँ ए सुन, केन्द्र सरकारको दायित्व हाइवे बनाउने, केन्द्र फेरि कुरो सुन्नु पर्यो।
ठ्याक्कै होइन, तपाईँले 25 मिटरको सडक बनाउने नबनाउने ठ्याक्कै भन्नुहोस्। अब बनाउने नबनाउने? होइन, मैले सुनिरहेको छु, भन्नुहोस्, बनाउने नबनाउने?
के सुन्नुभयो तपाईँले भन्नुहोस् त, के सुन्नु?
25 मिटरको सडक बनाउने कि नबनाउने हेटौँडामा बन्छ?
बन्छ, यता सुन्नु, बन्छ। त्यो कहाँबाट बन्छ भन्दाखेरि, कहाँबाट बन्छ भने एडिबीबाट, केन्द्रबाट हेर्ने हो, हामीले हेर्न पाउँदैन।
कहिलेसम्म बन्छ? कहिलेसम्म बन्छ?
ठुला ठुला सडकहरू, पूर्व पश्चिम राजमार्गहरू ठुला ठुलाहरू केन्द्रको चाहिँ बनाउने भनेर तपाईँले सुन्नु भएन, संविधानमा लेखाएको छ,
खोइ बनाएको त? आज बुटोलमा कति छिटो बन्यो, चितवनमा कति छिटो बन्यो, पोखरामा कति छिटो बन्यो, किन बनेन हेटौँडामा?
बन्दैछ त, बन्दैछ। त्यो सङ्घले बनाएको ठुला ठुला सडकहरू, मजौला खालका यो चाहिँ के अरे ऊ सडक चाहिँ हामीले बनाउने हो।
बागमती प्रदेशको राजधानी कस्तो अवस्थामा छ?
त्यो सडक चाहिँ मूल सडक हो, मूल सडक भनेर थाहा छ नि, मुख्य सडक।
तपाईँ त सडकमा मात्रै माहिर नेता हो नि त। तपाईँ देशभरिको सडक बनाउने मान्छे, हेटौँडाको सडक किन नबनाउने? जनता जान्न चाहन्छन्।
फेरि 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 कहाँ जाँदै हुनुहुन्छ? ठेक्का विधि छुट्टै हो, यो विधि छुट्टै हो के। यसलाई कसरी बनाउने कुरामा स्थानीयसँग पनि म स्थानीयहरूसँग के अरे मेयर साहब र उपमेयर र वडाका साथीहरूसँग पनि मैले कुरा गरिसकेको छ, सिडिओ साहबसँग पनि कुरा भएको छ, सडक विभागसँग कुरा, सडक विभाग भने चाहिँ केन्द्रको के सङ्घको, उहाँसँग पनि कुरा गरिरहेको छ। मैले पनि चिन्तन लिएको छु, यसलाई राम्रो व्यवस्थित गरौँ भनेको छु। तर मुद्दा परेको कारणले भएको थिएन, अस्ति मुद्दा फैसला भयो भने तपाईँले भन्नुभयो। अब फैसला कार्यान्वयन गर्न त्यो के आउनु पर्ने छ नि, ओ त्यो आउनु बाँकी छ, आएपछि हुन्छ।
अदालतको पुनः पाठ आउनु, त्यो आएपछि तपाईँ काम गर्नुहुन्छ। त्यसो भए अब 1-2
पूर्ण पाठ छिटो ल्याउनु पर्यो,
महिनाभित्रमा यो सडकको प्रक्रिया अगाडि बढ्छ।
अगाडि बढ्छ।
तपाईँ क्षतिपूर्ति पनि दिनुहुन्छ, मुआब्जा पनि दिनुहुन्छ।
क्षतिपूर्ति मैले दिने होइन, केन्द्र भन्दैछु, फेरि पहल त गरिरहेको छु त, पहल हो।
तपाईँले पहल गर्नु पर्दैन भने बागमती प्रदेशको मुख्यमन्त्री हो नि तपाईँ। त्यसो भए अब हामी अर्को विषय लागौँ।
ल
सङ्घीयता देशको लागि चाहिन्छ,
यत्रो आन्दोलन भयो, यति चाहिँ ऊ भयो, अनि सङ्घीयता नचाहिने भन्ने कुरा हुन्छ?
सङ्घीयता अनिवार्य आवश्यकता हो।
तपाईँलाई कसरी बुझाउँ मैले? तपाईँले बुझेर पनि बुझ बुझाउनु भएन।
होइन, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने जनमत छ क्या पछिल्लो समय, काम भएन।
अनि खारेज कसरी हुन्छ? खारेज कसरी हुन्छ? विधि ल्याउनु परेन।
संविधान संशोधन प्रक्रिया अगाडि बढ्दैछ नि त देशमा। काङ्ग्रेस एमाले गठबन्धनले 7 बुँदे सम्झौता गरे होइन।
संविधान संशोधन गर्न के खारेज गर्दा यो के अरे ऊ गर्नलाई चाहिँ के अरे यो खारेज गर्नलाई होइन नि त। संविधान संशोधन भने चाहिँ बेला बखतमा संविधान संशोधन हुन्छ। हामीले अनुसन्धान नगरिकन केही केही कुरा संविधानमा लेखेको छ, त्यो कुराहरूलाई किनभने सबै पार्टीको बीचमा निकालेर बनाएको हो। संविधान बनाउँदाखेरि केही अप्ठ्यारो भयो भने त्यो फुकाउनको लागि पनि संविधान संशोधन कुरा आएको। 10-10 वर्षमा संविधान संशोधन गर्ने भनेको छ। संरचनाहरू चेन्ज गर्ने 10-10 वर्षमा गर्ने भनेको छ, संविधानमा लेखेको छ। अब संविधानमा निर्वाचन प्रक्रिया चाहिँ अलि भड्किलो भयो, निर्वाचन प्रक्रियालाई चाहिँ निर्वाचन उसलाई चाहिँ अलिकति सुधार्नु पर्यो भन्ने कुरामा अरू पार्टीहरू पनि यो कुरामा सहमत छ। त्यसैले सबै पार्टी सहमत भएर संविधान संशोधन गर्ने हो नि। तपाईँले चाहिँ संघीयता खारेज गर्न संविधान संशोधन भनेको तपाईँले
तर एउटा जनमत त छ नि, अब संघीयता खारेज गर्नु पर्छ देशमा सेतो हात्ती पाल्न सकिँदैन, धेरै नेता मुख्यमन्त्री मन्त्री पाल्न सक्ने, सांसद पाल्न सक्दैन।
होइन, त्यो लोकतन्त्रमा प्रजातन्त्रमा भन्न पाउँछ। कसैले असन्तुष्ट हुन्छ सक्छ, कोहीले के भन्न सक्छ, त्यो भन्दैमा चाहिँ कहाँ कसो ताकत छ त्यो संविधान के अरे उ गर्नलाई? त्यो कसै पार्टीले सक्दैन। यो कुरा चाहिँ तपाईँले लेखिराख्नुहोस्, अहिले सक्दैन।
संघीयता खारेज गर्न कसरी सक्दैन?
कहाँबाट सक्छ?
काङ्ग्रेस एमाले चाह्यो भने पनि सक्दैन।
कहाँबाट चाहन्छ भने संघीयता ल्याउन त्यत्रो चाहिँ सङ्घर्ष गरेर चाहिँ ल्याएको। तपाईँले संघीयताको लागि चाहिँ ऊ संघीयता ल्याउनलाई पहिला सुरुवात कहाँबाट गएको? शेरबहादुर देउबा जब चाहिँ प्रजातान्त्रिक पार्टी दुईटा फुटेको बेलामा चाहिँ सुरुवात गरेको, घोषणा गरेको, अब संघीयतामा जानुपर्ने छ देश भनेर सुरुवात गरेको। संघीयताको मोडेलले विभिन्न देशहरू अगाडि फड्को मारेको छ। संघीयताको मोडेलले अपनत्व भएको छ र जनतासँग नजिक भएको छ र टाढा भयो, आफ्नो पहुँच पुगेन भनेर संहिता ल्याएको हो। त्यत्रो सङ्घर्ष गरेर त्यत्रो विधि चाहिँ दुई दुईचोटि चाहिँ के अरे ऊ लडेर होइन बनाएको चिज हो। त्यतिकै जाँदैन, त्यतिकै जाने कसको आँट छ
तर समानुपातिक निर्वाचन प्रणाली त नचाहिने भयो नि त देशलाई, अभिशाप हो नि त्यो पनि। आफ्ना मान्छेलाई सांसद बनाउने, नातागोतालाई बनाउने, गर्लफ्रेन्डलाई बनाउने, गोजीको मान्छेलाई बनाउने।
हो? त्यो कुरो चाहिँ कुरो के छ भन्दाखेरि, कुरो के छ भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरो के हो, त्यो निर्वाचन प्रणालीमा त्यो चाहिँ समानुपातिक ल्याउने भने चाहिँ विज्ञहरू ल्याउने हो। हरेक सेक्टरबाट विज्ञ ल्याउने, ऊ चुनाव लड्न सक्दैन, चुनावबाट चाहिँ जनतासँग चाहिँ गर्न सक्दैन। विज्ञ थिङ्क ट्याङ्क हरेक सेक्टरबाट ल्याउने, वकिल सेक्टरबाट तपाईँको यो के अरे यो सेक्टरबाट के के छ त्यो चाहिँ कानुन बनाउन ल्याउने हो। तर अलिकति गल्ती भयो। अब त्यस्तो पार्टीलाई नेताहरूलाई पनि दोष लाउनु भएन।
नेताहरूले आफ्ना मान्छे ल्याए, नातागोता ल्याए।
मौका पाए तपाईँले नै गर्छ, किन नगर्नु?
म त गर्दिनँ, मलाई चाहिँदैन।
तपाईँले मौका पाए भए तपाईँले गर्नुहुन्छ।
नेताहरूले आफन्तलाई नातागोतालाई गर्नु भएन।
मौका पाएपछि
देशको मान्छे, योग्य मान्छे, सक्षम मान्छे,
यता सुन्नुहोस्,
विज्ञहरू ल्याउनु पर्यो।
तपाईँ ठाउँमा पुगिसकेपछि तपाईँले के अरे भाइहरू ल्याएको होइन
क्षमता प्रदर्शन गरेर आएको।
क्षमता हो, उहाँ पनि क्षमता प्रदर्शन गरेर आयो होला नि त।
तपाईँहरूले त आफ्नो गोजीको मान्छे ल्याउनुहुन्छ, तपाईँको पार्टीको कार्यकर्ता ल्याउनुहुन्छ, योग्य मान्छे ल्याउनुहोस्, राम्रो मान्छे बनाउनुहोस्।
अब त्यो त आएको होला।
अब देशमा हरेक क्षेत्रमा नियुक्तिमा
राम्रो मान्छे त बनाउने त हो त, राम्रो मान्छे त बनाउने योग्यता
तपाईँले बनाएको टिम राम्रो छ, सल्लाहकारको सचिवालय राम्रो बनाउनु भएको छ।
राम्रो नभए कसरी आउँछ? राम्रो छ, तपाईँ हेर्नुहोस्, तपाईँ सोध्नुहोस्, त्यहाँ के के कुरा सोध्नु पर्छ त्यो सबै ठिक हुन्छ।
मुख्यमन्त्री, अब बागमती प्रदेशको समस्या कहाँनिर छ? समस्याको समाधानको लागि तपाईँसँग मास्टर प्लान के छ?
तपाईँलाई मास्टर प्लान एउटा चाहिँ के भन्दाखेरि हामीले लगानी पाउने अधिकार छैन। इन्टरनेसनलहरू लगानीकर्ताहरू यहाँ लगानी गरेर हाम्रो यति स्रोतले केही लगानी हुँदैन। लगानी गर्ने ठाउँ लागि ल्याउनलाई हामीले लगानी प्राधिकरण बनाउँदैछौँ। लगानी प्राधिकरण बनाउँदैछौँ। यो केही समयभित्र लगानी प्राधिकरण बन्दैछ। त्यो 7 वर्षभित्र नबनेको चिज बनाउँदैछु, त्यो मास्टर प्लानभित्र पर्छ। र अरू सडकहरू पनि पिटिएमपीमा जम्मा पिटिएमपीमा राख्ने भने थाहा छ, पिटिएमपीमा राखेर त्यो डिटेल कुन चाहिँ सडक महत्त्वपूर्ण सडक हो, एउटा प्रदेशमा कतिवटा सडक बनाउने। तपाईँ यता सुन, तपाईँ यता सुन, तपाईँ यसो मेरो गोठ जाने, मेरो खेत जाने, मेरो बारी जाने हुँदैन।
हेटौँडाबाट कतिवटा सडक चाहिँ कनेक्टिभिटी छ भन्नुहोस् न, जस्तो सडक। तर तपाईँले त्यही गर्नु भएको छ, आफ्नो घरमा जाने सडकलाई पिच गर्नुहुन्छ, जनताको सडकलाई पिच गर्नुहुन्न।
पिटिएमपीमा राखेर त्यो जाने हो। पिरिया त्यो त पपुलेसन डेन्सिटी हेरेर बनाएको थियो। त्यत्रो चाहिँ चारवटा चाहिँ के अरे वडालाई छुट्ने चाहिँ बाटो चाहिँ तपाईँ चाहिँ के अरे मेरो घर जाने हुन्छ, मेरो घर पऱ्यो होला बिचमा पर्छ, नपर्ने कुरै भएन।
परेको छैन, तपाईँ घर पऱ्यो नि त।
म पनि जनता हो नि त, मैले नपाउने हुन्छ, पाउँछ। तपाईँको घरतिर जाने बाटो बनायो भने तपाईँ चाहिँ तपाईँ आफैले लगेको हुन्छ नि। त्यो त प्लानभित्र पर्छ। अरू अरू प्लानभित्र सबै प्लानबाट कतिवटा पुल बनाउने, कतिवटा ऊ बनाउने, त्यस्तो बजेट बनाऊ भनेर भनेको छ।
होइन, बाटोहरू सडकहरू किन पिच हुन सकेन?
पिच हुन दाम चाहियो, पैसा सबै कहाँ पुग्छ र?
पैसा छैन।
यत्रो 119वटा चाहिँ के अरे स्थानीय तह छ, 66वटा प्रदेश छ कि 66वटा।
66 प्रदेशमा एक एकवटा गरेर पैसा हाल्यो भने तपाईँ कति कति पैसा हुन्छ होइन, 66वटा। तर यहाँ त धेरै योजना राख्यो, त्यसले गर्दाखेरि योजना थोरै बनाउने र चाहिँ त्यसलाई समाधान गर्ने। यो चाहिँ यो प्रादेशिक सडक हो, प्रादेशिक सडकमा अरूले लगानी गर्न नपाउने, केन्द्रले लगानी नगर्ने, स्थानीय लगानी, त्यो प्रदेश प्रादेशिक स्थानीयले स्थानीय गर्ने र बनाइसकेपछि प्रादेशिक सडक मेन्टेनेन्स कसले गर्ने, स्थानीयलाई दिने, पूर्वाधार बनाइसके स्थानीयलाई ट्याक्स कसले उ गरेर त उसलाई दिने, अनि ट्याक्समा बाँड्ने, अनि फेरि चाहिँ काम गर्दै जाने।
होइन, मैले त एक्सन ओरिएन्टेड मुख्यमन्त्री खोजेको छ देशले भनिरहेको छ है, बागमती प्रदेशले। तपाईँले एक्सन गर्नु पर्यो।
एक्सन के गर्नु पर्यो?
जस्तो मुख्यमन्त्रीबाट मान्छेहरू प्रधानमन्त्री बन्छन्। भारतमा नरेन्द्र मोदी गुजरातको मुख्यमन्त्रीबाट प्रधानमन्त्री बन्नुभयो।
हो,
मुख्यमन्त्री राम्रो काम गर्यो भने भोलि प्रधानमन्त्री बन्न सक्छ। तर हाम्रो देशमा मुख्यमन्त्रीहरू सुतेर बस्छन्, काम गर्दैन, अल्छी छन्, जनताको समस्या समाधान गर्दैनन्।
भारतको जस्तो चाहियो नि त। म 5 बजे 4 बजे उठ्छु, कहाँ सुत्या छ र? बेलुका 12 बजे 1 बजे सुत्छु, म 5 बजे उठ्छु। 5 बजे उठेर म एक्सर्साइज गर्छु। कहाँ सुत्या छ? त्यसले सुतेको भन्ने तपाईँले सुतेको छैन। अनि कहाँबाट तपाईँले सुत्यो भने कहाँबाट थाहा पाउनुभयो?
ठ्याक्कै भन्नुहोस् न, तपाईँ कति घन्टा काम गर्नुहुन्छ दिनमा?
दिनभरि तपाईँसँग गफ गर्यो, उता पनि गफ गर्नु, गफै गफ गर्नु पर्यो, धेरै गफ गर्नु पर्यो। अब गफ चाहिँ भाषण
खालि उद्घाटन, भाषण, भेटवार्ता, कुराकानी।
बोलाउँछ तपाईँ। अब यहीँ बोलायो तपाईँले, बोलाएपछि त आउनु पर्यो। अनि गयो भने तपाईँ रिसाउनुहुन्छ, नरिसाउनुको लागि जानु पर्यो नि त। काम त गर्छ, काम त बेलुका गर्ने हो, बिहान गर्ने हो।
होइन, तपाईँ हेटौँडामा बसेर एक हप्ता लगातार काम गर्न पाउनु भएको छैन नि त मुख्यमन्त्री बनिसकेपछि।
किन बनाएन, किन लगातार?
लगातार क्या यहाँको स्थानीय जनतासँग, यहाँको विज्ञहरूसँग बसेर परामर्श गरेर, हरेक क्षेत्रका मान्छेहरूसँग छलफल गरेर कसरी विकास गर्ने।
मैले भनिरहेको छु हरेक कर्मचारी, हरेक मन्त्रीहरूलाई पनि मैले सबैले चाहिँ यति दिन मिनिमम रिक्वायरमेन्ट हुन्छ, मिनिमम म्याक्सिमम त 100% बस्नु पर्यो, मिनिमम यति बस्नुपर्छ भने तपाईँले सुन्नु भएन। मिनिमम यति दिनमा निर्देशन दिएको छ, मिनिमम।
मन्त्रीले तपाईँको कुरा मान्छन्?
नमाने के हुन्छ? नमान्ने कुरै भएन।
एमालेका मन्त्रीहरूले तपाईँ भनेको मान्छन्?
किन नमान्नु नि?
तपाईँको निर्देशन मान्छन्?
हामी कोलेसनमा गभर्मेन्टमा बसेर नमान्ने कुरा हुन्छ, सबै मानिरहेछ,
तपाईँलाई सहयोग गरेका छन् एमालेका मन्त्रीहरूले?
सहयोग गरिरहेछ।
काङ्ग्रेसको मन्त्रीले कति गरेका छन्?
किन नगर्नु? सबैले गरिरहेछ।
काङ्ग्रेसमा धेरै गुटको मन्त्री छ तपाईँसँग।
फेरि गुट ल्याउँछ, फेरि कहाँ गुट छ भने गुट छैन।
गुटै गुट छ, शेखर कोइराला गुट छ, शेरबहादुर देउवा गुट छ, गगन थापा गुट आइसक्यो अर्को।
गुट कहाँ छ? कहाँ गुट छ? ल ल फेरि कहाँ गुट छ भने गुटै छैन नि। हामी पार्टीबाट एउटा निर्वाचित भयो, कहाँ गुट छ? चुनाव भएको बेलामा भयो होला, तपाईँलाई मन पर्यो उसलाई दियो, मलाई मन पर्यो मलाई दियो, त्यो होला सिधै।
शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तार गर्दाखेरि कतिवटा मान्छे बनाउनु भयो गुटको मान्छे, तपाईँलाई थाहा छैन?
किन फेरि फेरि त सबै शेरबहादुर देउवाको चाहिँ के अरे हाम्रो चाहिँ के अरे सभापतिको हो, सबै हामी, अनि कहाँबाट गुट हुन्छ?
तपाईँले बनाएका मन्त्री सबै काङ्ग्रेसका हुन् कि गुटका हुन्? शेखर कोइरालाका मान्छे छैनन्?
ल फेरि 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 त्यो पनि काङ्ग्रेसको नि जम्मै काङ्ग्रेसको चाहिँ चिन्ह, रुख चिन्ह लिएर आएको।
भन्नुहोस् न तपाईँ। रुख चिन्ह लिएर मात्रै हुन्छ र?
ल फेरि रुख चिन्ह नलिए कुन चिन्ह लिने तपाईँको?
कुन पार्टीको कहाँबाट कसरी अथवा कुन समूहको कुन गुटको निर्देशन तपाईँ कुरा मान्दैन?
अर्को चिन्ह लिने?
शेखर कोइराला सोध्छन् के गर्ने भनेर, के गर्नुहुन्छ?
कहाँ सोध्छ? सोध्दैन, सोध्दैन।
सोध्दैन नि।
कहाँ सोध्छ त? होइन, नेतालाई कहिलेकाहीँ कुरा गर्ने त तपाईँसँग कुरा हुन्छ नि त।
क्याबिनेटमा निर्णय गर्न तपाईँलाई समस्या छैन।
तपाईँसँग कुरा गर्ने बित्तिकै त्यो फेरि चाहिँ गुट भयो त, म हुँदैन नि। जान्छ, भेट हुन्छ, सबैसँग भेट हुनुपर्छ, त्यो त सौहार्द रूपमा सबैसँग जानुपर्छ नि। कहाँ गुट छ र भने गुट निर्वाचनको बेलामा गुट हुन्छ। तपाईँले निर्वाचनलाई नै त्यसलाई नै व्याख्या गरेर त्यसलाई नै जो गरेर कहाँ हुन्छ?
काङ्ग्रेसमा गुटको महारोग छ भन्छु, तपाईँले जति सुकै छ नि ढाँटे भने मुख्यमन्त्री
कहाँ ढाँट्यो भने गुट कसरी हुन्छ भने ल फेरि गुटेको तपाईँले यसो भनेपछि त गुट तपाईँको नै गुट होला।
गुटै गुट छ काङ्ग्रेसमा मुख्यमन्त्री।
त्यसो भए
फरर भनिदिन्छु कतिवटा गुट छ काङ्ग्रेसमा
कतिवटा छ ल भन्नु,
अहिलेसम्म भनिदिउँ?
भनिदिन्छ
आधिकारिक गुट भनिदिउँ? शेरबहादुर देउवाको गुट, शेखर कोइरालाको गुट, प्रकाशमान सिंहको गुट, विमलेन्द्र गुट पछिल्लो समय थाहा छ होइन?
कसरी आधिकारिक? बस। अनि उहाँ चुनाव लडेको बेलामा भोट दिएको त गुट भन्ने हो तपाईँ।
कृष्ण प्रसाद सिटौलाको गुट थाहा छ?
अनि चुनावमा उठेको बेलामा चाहिँ सभापति हाम्रो त उठ्न पाउँछ, सभापति उठ्न पाउँछ।
अहिले पूर्णबहादुर खड्काको गुट छ,
सभापति उठेपछि कहाँ गुट छ? उहाँ निर्वाचन गरेर कसरी गुट हुन्छ भने निर्वाचन गरेको बेलामा मलाई भोट दियो भने गुट हुन्छ नि त्यो त। निर्वाचन गरेको बेलामा म पनि के अरे एउटा उसो हुन्छ, तपाईँ पनि हुन्छ। निर्वाचन सिद्धिएपछि सिद्धियो।
सत्सङ्ग कोइरालाको गुट थाहा छैन
ल फेरि कसरी हुन्छ? सभापति उठ्दाखेरि दुईटा हुन्छ, किन कसलाई मनपर्छ कसलाई मनपर्छ दिनु पर्यो नि त, एउटालाई दिनु पर्यो। एउटालाई दिँदाखेरि गुट भएको तपाईँले महसुस गरेको त्यो गुट होइन, त्यसलाई गुट भन्न मिल्दैन।
मुख्यमन्त्री। अब हेटौँडा जोड्ने सडकहरूको कुरा गर्दाखेरि समस्या कहाँनिर? सडकको कुरा गरौँ। अब समस्या 4-5वटा सडक त छ। हेटौँडा र काठमाडौँको कनेक्सनको कुरा गर्दाखेरि, कनेक्टिभिटीको कुरा गर्दाखेरि ती सडक सबै पिच भएका छन्, समस्या कहाँनिर छ त्यसको छ नि?
अब यस्तो छ, यो म आइसकेपछि यो चाहिँ पहिल्यैदेखिको चाहिँ सडक बनाउने भनेर चाहिँ सडकहरू बनाएर चाहिँ लगानी गरेको छ।
पूर्वाधारको कुरा गर्दाखेरि हामी कहाँ चुकेका छौँ, कसरी जाने?
एउटा सहरीय बाटो बनाएको, एउटा चाहिँ के अरे ऊ बाटो बनाएको, सबै ठाउँहरू चाहिँ यो चाहिँ बाटोहरू यता आउने बाटोहरू बनाएको। त्यो बाटो बनाउँदै गर्दाखेरि एउटा बाटो त सानो थियो, त्यसलाई एक्सपान्सन गरेर अलिकति डबल बाटो बनायो। तपाईँ आउँदाखेरि थाहा पाउनु पनि त्यो यताबाट आउने बाटो, यता आउँदाखेरि त्यो बाटो सबै बाटोहरू बनायो।
मच्छी गाउँको बाटो पनि समस्या छ कतिपय ठाउँमा।
यो बाटोहरूको सबै टेन्डर भएको, टेन्डर भएर अहिले समस्या कहाँनिर आएको छ भन्दाखेरि 13औं संशोधन नियमावली 13औं संशोधनले संशोधन गर्दाखेरि अन्तिम पटक भनेर थप्या रहेछ। मैले त्यतिखेर नथप भनेको, यो चाहिँ प्रोसेसमा गएकोहरूलाई त्यसमा त्यो 13 संशोधन अन्तिम पटक भनेपछि त कानुनी समस्या आउँछ, बाधा आउँछ। अन्तिम भनेर नपर न त्यो 13औं संशोधन नगर र प्रोसेसले थप भनेको प्रोसेसले नथपिकन अब 2 महिनामा सिद्धिन्थ्यो। अब डिसास्टर भयो, असार साउन असोजसम्म चाहिँ उनीहरूको म्याद थियो, उनीहरूले पैसा दिनलाई गाह्रो परिरहेछ। अहिले पैसा समस्या परिरहेछ, निर्माण व्यवसायहरू समस्या परिरहेछ। निर्माण व्यवसायहरू मात्र समस्या होइन, निर्माण व्यवसायले ल्याएको फ्याक्ट्रीबाट ल्याएको सिमेन्ट रड उहरूलाई पैसा नदिएपछि के हुन्छ, त्यहाँ पनि फ्याक्ट्री हो। तर बागमती प्रदेशमा म आउँदाखेरि पहिलाको पुरानो पैसा सबै क्लियर गराएको, 3 अरब 80 करोड भन्दा बढी सडकमा पैसा सबै क्लियर गरेको र बहुवर्षीय प्रणालीको जतिलाई पैसा 80% छुट्याउनु पर्छ भन्ने मान्छेमै हो। कसैले भुक्तानी पाएन भनेर भन्न नपाउने गरेर दिएको पैसा। नै त्यहीबाट 8 अरब भन्दा घटायो नि, 8 अरब 30 करोड चाहिँ मैले घटाएको बजेट। किन भन्दाखेरि पेमेन्ट दिनु पर्यो नि, यहाँ ऋण लिनु पाउँदैन, ऊ पाउँदैन। अब स्रोत पनि कमी हुँदैछ, जग्गाबाट आउने स्रोत हो बढी, अब के यो यातायातबाट आउने हो स्रोत, जग्गाबाट आएको पनि जग्गा चाहिँ अब किनबेच घट्यो, किनबेच घटेपछि त्यो पैसा पनि घट्यो। त्यसैले गर्दाखेरि हामीले घटाएको, घटाएर एउटा चाहिँ ऊ बनाएको र केन्द्रबाट पनि घटायो लाइन्स। यसरी नै चाहिँ प्रदेशको चाहिँ काम चलिरहेको छ। त्यो भएको कारणले यो समस्याहरू छ। केन्द्रले दिने चाहिँ अनुदानहरू जम्मै घट्यो, हामीले त दिए, पैसा थियो अनि दिए। अहिलेसम्म हाम्रो बजेट बिग्रिएको छैन, भोलि के होला पछि के होला थाहा छैन, तर अहिले ट्र्याकमा ल्याएको छु।
अहिले समस्याको समाधान गर्न सक्न तपाईँलाई पैसा चाहिएको छैन, त्यसको लागि पैसा चाहियो। पैसा तपाईँले अब आउने बजेटमा विशेष रूपमा महत्त्व दिनुहुन्छ। हेटौँडाको सपना पुरा हुन्छ, बासी यहाँको जनताको चाहना।
हेटौँडाको किन समस्या छैन, यहाँ त केन्द्रै हो यो चाहिँ, यहाँ चाहिँ यो पहिला पहिला बस्ने ठाउँ बनाउनु पर्यो भनिरहेको छु म। अब जम्मै चाहिँ भाडामा कोही कता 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 तपाईँहरूले झ्याल झ्यालमा मन्त्रालय के के भन्नुहुन्छ होइन, त धेरै मन्त्रालय कसरी धेरै हुन्छ?
मन्त्रालय धेरै भयो, मन्त्री पनि धेरै
फेरि तपाईँ मन्त्रालय होइन धेरै छैन, त्यो त कानुनले दिएको, कानुनमै रेक्टेसन गर्यो भने, संविधानमा दियो भने, संविधान पहिला नत्र भए केन्द्रमा पनि 21-22वटा भन्दा बढी नबनायो भने होइन, त्यो संविधानमा लेखेको कारणले त्यो भएको, नत्र बढी हुन्थ्यो नि। अहिले हामीले संविधानमा बनाउँदैन, 10वटा भनेर भनिदिउँ न, 8वटा भनेर भनिदिउँ न, त्यति मात्र बन्छ। संविधानमा ल्याएको चिज संविधानको मर्म भावना बुझ्नु पर्यो नि। त्यो चिजलाई कि तपाईँले संविधान त्यो बदल्नु पर्यो भन्नु पर्यो, यहाँ मन्त्रालय बढी भन्नु पाउँदैन तपाईँले।
होइन। तर प्रदेशमा अब भ्रष्टाचार हुँदैन होइन, भ्रष्टाचारलाई तपाईँ कारवाही गर्नुहुन्छ जुनसुकै पार्टीको किन नहोस्, भ्रष्ट नेताहरूलाई
भ्रष्टाचार, हेर सुन्नु, भ्रष्टाचार गर्ने विधि बनाउँदैछु, भ्रष्टाचार नियन्त्रण गर्ने विधि बनाउँदैछु। कस्तो नियन्त्रण गर्ने भन्दाखेरि तपाईँको सम्पत्ति कति हो, मेरो सम्पत्ति कति हो, पब्लिकको सम्पत्ति कति हो।
अब छानबिन गर्नु सबैको सम्पत्ति। तपाईँको पार्टी सभापति शेरबहादुर देउवाको पनि सम्पत्ति छानबिन गरौँ, तपाईँ तयार हुनुहोस् न त्यसको लागि, तपाईँको पनि छानबिन गरौँ।
सुन्नुहोस्, किन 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 तपाईँ र मेरो मात्र हो, सबै एज ए पब्लिक जम्मैको सबैको सबैको सम्पत्ति छानबिन गर्ने हो, सबैको सम्पत्ति।
अब सबैको छानबिन, 46 साल यताका सबैको सम्पत्ति, जो जो पावरमा बसेका छन् कर्मचारी नेता सबैको सम्पत्ति छानबिन गरौँला,
सुन्नु, छानबिन होइन, फेरि मेरो कुरो सुन्नुहोस्, छानबिन होइन, पहिलो पहिलो नम्बरमा के गर्नु पर्यो भने अद्यावधि बनाउनु पर्यो।
छानबिन गरौँ।
तपाईँको सम्पत्ति कति हो, सबै सम्पत्ति त सबै चाहिँ एउटा आउनु पर्यो नि, सरकारसँग हुनु पर्यो नि। पब्लिकको सम्पत्ति कति हो, सबै सम्पत्ति हिसाब गरेपछि त्योभन्दा थप्यो भने तपाईँ भ्रष्टाचार गरेको ठहर हुन्छ। ट्याक्सभन्दा बाहिर तिरेर चाहिँ गयो भने भ्रष्टाचार हुन्छ। अहिले त सबै पर्छ, तपाईँ पनि पर्छ, अरू पनि पर्छ, सबै पर्छ।
काङ्ग्रेसका नेताहरू परेनन्, बचिरहेछन्, पावरमा छ, शक्तिमा छ।
तपाईँ तलब भत्ता कति आउँछ तपाईँको?
तपाईँ यस्तो मुख्यमन्त्रीले व्यक्तिगत कुरा नगर्नुहोस् न, मेरो व्यक्तिगत कुरा देशको कुरा गर्नु, जनताको कुरा गर्नुहोस् क्या।
अनि व्यक्तिगत गरेन होइन, भने मैले भने जनताकै कुरा गरेको मैले,
तपाईँले व्यक्तिगत कुरा गर्नु छोड्नुहोस्, जनताको समस्या समाधान गर्ने भिजन दिनुहोस् क्या। व्यक्तिगत कुरा, तपाईँ कति तलब खानुहुन्छ, तपाईँ कसरी सन्तान पाल्नुहुन्छ, त्यो सरकारको विषय, जनतालाई खुसी राख्नुहोस् तपाईँ।
त्यही भिजनै दिइरहेको छु तपाईँलाई। ए सुन, तपाईँहरू भिजनै बनाउनु दिनुहुन्न। जनतालाई खुसी गर्नलाई एज ए होल पर्सनको सबैलाई चाहिँ सबैको चाहिँ ल्याउनु पर्यो विधिमा। अब त एउटा सानो कम्प्युटरमा सबै चिज अट्ने बनाउनु पर्यो।
अब तपाईँले एउटा सम्झौता एमालेसँग पनि गर्नु भएको छ,
हामी सम्झौता गरेका छैन,
आलो पालो सहमति त भएको छ नि त मुख्यमन्त्रीज्यू।
हामी सहमति हो, एकदम भर्बल रूपमा गर्ने हो। भर्बल रूपमा गरेपछि इमान्दारी हुनु पर्यो पहिलो कुरा। इमान्दार नभए काम इमान्दारी हामी गर्छौँ।
होइन, सत्ता हस्तान्तरण तपाईँले गर्नु पर्ला नि त। तपाईँ बाँकी अवधिको मुख्यमन्त्री हो कि तपाईँले बिचमा छोड्ने सहमति भएको छ ठ्याक्कै भन्नुहोस् न।
इमान्दारीले गरेको छ, इमान्दारी कुरा हो, इमान्दारी कुरा हो, हाम्रो कुरा छ।
इमान्दारिताको कुरा गर्दा कति समयपछि तपाईँले मुख्यमन्त्री छोड्दै हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् न, होइन जनतालाई भनिदिनुहोस्।
यहाँ भन्नु हुँदैन, तपाईँले यहाँ भन्ने कुरै भएन। यो सम्झौता भन्ने कुरो गोप्य हुन्छ, कहाँ चाहिँ फ्ल्यास गरेर हुन्छ? सम्झौता पनि बाहिर भन्नुहुन्छ।
सहमति के भएको छ तपाईँको एमालेसँग?
सहमति भएको छ नि, सहमति हुन्छ, बस भइसक्यो।
सहमति अहिलेसम्म भएको छैन, भइसक्यो। अब तपाईँले कति समयपछि मुख्यमन्त्री हस्तान्तरण गर्ने एमालेलाई?
केन्द्रमा के हुन्छ त्यही हुन्छ,
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि तपाईँले मुख्यमन्त्री छोड्नुहुन्छ, सहमति त्यही हो।
बस पुरा त्यही त नि
अझै तपाईँ 18 महिना मुख्यमन्त्री,
हुन्छ।
त्यसमा तलमाथि हुँदैन।
कसरी हुन्छ त?
शेरबहादुर देउवाले तपाईँलाई हटाइदिने हो कि?
फेरि त कसरी हटाउने भने त्यतिकै चाहिँ मुखले हटाएर हुन्छ तपाईँको नि।
शेरबहादुर देउवा र तपाईँको सम्बन्ध चिसिएको छ अरे पछिल्लो समय।
हाम्रो नेता एकदम प्रजातन्त्रप्रति विश्वास गर्ने, प्रजातन्त्रलाई चाहिँ उ गर्ने, निर्वाचन प्रक्रियालाई चाहिँ मान्ने। निर्वाचन म हारे भए त मैले माग्ने कुरो हुँदैन, होइन? त्यस्तो हो कि। त्यसले गर्दाखेरि निर्वाचनलाई महत्त्वपूर्ण कुरा हो। निर्वाचनलाई हामी चाहिँ प्रजातन्त्रवादी हो, लोकतन्त्रवादी हो। त्यसले गर्दाखेरि निर्वाचनलाई महत्त्वपूर्ण हो। कहाँ हटाउने त्यो झिक्ने, हटाउने झिक्ने होइन नि।
तर पार्टी सभापति र तपाईँको सम्बन्ध राम्रो थियो, बिचमा तपाईँले शिवराज अधिकारीलाई मन्त्री नबनाइसकेपछि सम्बन्ध चिसियो रे।
खोइ अब धादिङको कुरा तपाईँलाई थाहा होला, धादिङ होइन, धादिङको कुरा तपाईँलाई थाहा हुन्छ।
शिवराज अधिकारीलाई तपाईँले किन मन्त्री बनाउनु भने पार्टी सभापति कुरा किन मान्नु भएन?
यता सुन्नुहोस्, के हुन्छ भन्दाखेरि म कति वर्षमा मन्त्री भयो तपाईँलाई थाहा छ? म सांसद जितेँ, 64मा हार्यो, 70मा जित्यो, अनि त्यहाँबाट 74मा म समानुपातिकमा भयो, म मन्त्री भएन नि। यसमा पनि टिकट पायो, बल्ल भयो, मन्त्री भयो। मन्त्री भने कुर्नुपर्छ नि, हुने बित्तिकै पाउनुपर्छ भने त्यो पछि कहाँ हुन्छ? हुने बित्तिकै त पाउने, हुने बित्तिकै पाउने भने अवसरवादी हुन्छ कि। त्यसले हुने बित्तिकै होइन, अलि हेरेर गर्नुपर्छ कि त्यो।
त्यसो पार्टी सभापति शेरबहादुर देउवा र बहादुर सिंह लामाको बिचमा सम्बन्ध राम्रो छ कि बिग्रेको छ कि दरार छ कि समस्या छ कि
पहिला चाहिँ एकदम राम्रो समस्या।
खतराको घन्टी छ कि पार्टी सभापतिबाट?
फेरि घन्टीको कुरा गर्छ तपाईँ, फेरि कहाँको कुरा ल्याएर को कुरा गर्छ भने अब सम्बन्ध नभयो भने सम्बन्ध सुधारे, सम्बन्ध त जहिले पनि पार्टी सभापति हो, सुधारेर पार्टी सभापतिसँग उहाँको अनुमति गर्ने हो, उहाँसँग चाहिँ एउटै पार्टीको चाहिँ नेतृत्व, बोसलाई के भनौँ न, के अरे पार्टी सभापतिले मान्नु परेन, मान्नु पर्यो नि। अनि पार्टी सभापति नमान्ने अरू अरू मानेर हुन्छ त तपाईँको? हाम्रो त प्रक्रिया हो, प्रक्रियाबाट सभापति भएपछि सभापतिले मान्ने हो। सुशील दाई भएको बेला सुशील दाईले मानेको थियो, अनि के अरे शेरबहादुर दाई शेरबहादुरले मान्ने हो, अरू कोही भयो भने उहाँले मान्ने हो। निर्वाचनमा हुन्छ, निर्वाचनमा किनभने मलाई मन परेको को हुनसक्छ, उहाँले त भोट दिने हो, त्यो अधिकार हाम्रो सुनिश्चित दिएको छ। त्यही भएर प्रजातन्त्रवादी भन्ने तपाईँलाई थाहा रहन्छ। प्रजातन्त्रवादी भने चुनावलाई सशस्त्र स्वीकार्ने, चुनाव जितिसकेपछि जित्यो भन्ने, हार्यो भने हारेको स्वीकार्ने, हार्यो भने म जित्या हो भन्ने होइन कि।
प्रजातन्त्रवादी भनेको व्यक्तिगत स्वार्थमा काम गर्ने, गुट खडा गर्ने, व्यक्तिगत स्वार्थलाई चाहिँ प्रश्रय गर्ने, गुटको जन्म गर्ने, गुटलाई बचाउने, गुटलाई साथ दिने त होइन नि। प्रजातन्त्रवादीले जे पनि गर्न त मिल्दैन नि, जथाभावी बोल्न पनि मिल्दैन।
कहाँ गइरहेको छैन, मिल्दैन, मिल्दैन।
त्यसको एउटा सीमा होला, अनुशासन होला, पार्टीभित्र छ नि अनुशासन काङ्ग्रेस।
अनुशासन हुन्छ, अनुशासन छ।
संहिता तपाईँले भन्नुभयो चाहिन्छ भन्नुभयो, मुख्यमन्त्री पद पनि तपाईँ सुरक्षित छ भनेर भनिरहनु भएको छ। त्यतातिर म जान चाहन्न। तपाईँ पुरा अवधि मुख्यमन्त्री बन्नुहोस्, मेरो चाहना छ, मेरो तपाईँलाई साथ पनि छ। राम्रो काम गर्नु, जनताको मन जित्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस् र स्वास्थ्य र शिक्षा निशुल्क गरिदिनुहोस्। सक्नुहुन्छ?
स्वास्थ्यलाई निःशुल्क गर्ने विधि पहिला विधि ल्याउँदैछु म।
निशुल्क गरिदिने।
विधि के हो भन्दाखेरि स्वास्थ्यलाई निःशुल्क दिने विधि, खानेकुराहरूमा जम्मै होटेलहरू कन्ट्रोल गर्छु म, त्यो विधि बनाउँदैछु। होटेलहरूलाई खाएपछि तेलहरू सरकारको ब्रान्ड बिनाको तेल खान पाउँदैन, टेस्टेड खानु सामान पाउनु पर्यो। जम्मै निरोगी बनाइदिएपछि त स्वास्थ्य फ्री भइहाल्छ नि।
अस्पतालमा गएर पैसा तिर्न नपरोस् क्या बिरामीले,
पैसा नतिर्नको लागि त्यो गर्ने हो। बिरामी त्यो वातावरण बनाउने भने खानेकुराहरू तपाईँको म युरोपमा गएको थिएँ, युरोपमा फ्री दिएको, किन कसरी फ्री दिएको छ भने मैले अनुसन्धान गरेँ।
निशुल्क उपचार गरिदिने सबैको, जनताको। राज्यको उत्तरदायित्व जिम्मेवारी होइन, स्वास्थ्य र शिक्षामा निशुल्क गर्नु पर्दैन।
हेर्नु सुन्नुहोस्, अनुसन्धान गरेँ, कसरी फ्री दियो भन्दा उनीहरूले
मौलिक हो नि त, संविधानमा स्पष्टमा लेखा छ नि त, जनतालाई स्वास्थ्य र शिक्षामा एक रुपियाँ पनि नलिने, निशुल्क उपचार गर्ने
सुन्नु न, त्यही भएर म कसरी फ्री दिने तरिका चाहियो नि। फ्री दिने भनेर तपाईँ चाहिँ तपाईँ चाहिँ के अपरेसन गर्ने पैसा तिर्नु भने सरकारले, त्यो होइन।
होइन, जनतालाई दिने क्या।
पहिला निरोगी बनाउने, निरोगी कसरी बनाउने भन्ने कुरा हो। अस्पताल जाने होइन सरकार काम होइन नि त, अस्पताल जाऊ भन्ने होइन नि त।
होइन, निरोगी मान्छे पनि अस्पताल जान पर्ला, बिरामी होला, बिरामीले पैसा तिर्न नपर्ने व्यवस्था गरौँ न।
अस्पताल भन्दा पनि पहिलो महत्त्वपूर्ण कुरा के, महत्त्वपूर्ण कुरा कडीको कुरा गर्नु भने महत्त्वपूर्ण कुरा के भन्दाखेरि सबैले निरोगी बनायो भने स्वास्थ्य फ्री दिने, सबैले निरोगी बनाउँछु म।
अब
निरोगी बनाउने विधि के भन्दाखेरि होटेलहरूमा खानेकुराहरूमा सबै कन्ट्रोल, के के चिजहरू हाल्छ नि, र त्यो चिजहरू हाल्न नपाउने, पकाए तेल फेरि पनि तेल गरेर त्यस्तो तेलहरू नदिने, र के अरे राम्रोसँग के अरे ऊ छ कि छैन, टोयलेट छ कि छैन, राम्रो सफा छ कि छैन, त्यो नियन्त्रण गर्ने, त्यो चाहिँ के अरे अब होटेल थाप्दाखेरि होटेलको सबै चिजहरू अप टु डेट गर्ने, सबै चाहिँ त्यो के अरे उसको किचन राम्रो छ कि छैन, किचनमा मुसा दौडिरहेको छ कि, किचनमा चाहिँ फोहोर छ कि, कपाल चाहिँ ऊ गरेको छैन छ कि छैन, र चाहिँ हात धोएको छ कि छैन, हात पन्जा लागेको छैन, त्यो चिज बनाएपछि जम्मै निरोगी हुन्छ, स्वास्थ्य फ्री गर्छु।
मुग्लिनको खाना खाने ठाउँमा जानु छ, त्यहाँ कति समस्या छ अनुगमन गर्नु भएको छ?
त्यही भएर सुरुवात गर्न विधि ल्याउनु पर्यो।
मुग्लिनको होटेलहरूमा जानु भएको छ, अनुगमन त्यतातिर गर्नुहोस् क्या।
होटेल दर्ता गर्नलाई यो चिज प्रक्रिया पुग्ने भनेर दिने।
सडक साइडको होटेलहरूलाई हेर्नुहोस्, अनुगमन गर्नुहोस् कति पीडा छ,
त्यही भएर त्यसलाई कन्ट्रोल गर्न मेकानिजम ल्याउनु पर्यो भने तपाईँहरू त्यो कुरा गर्ने कि नगर्ने?
बासी खाना खाइरहेछन् जनताले।
तपाईँहरू गर्नु पर्यो। अब मेकानिजम ल्याउनलाई अब अवेरनेस गर्नु पर्यो। एकैचोटि झ्याप गर्यो भने कहाँ हुन्छ मान्छेले, झ्याप गर्नु हुँदैन। एक बिस्तारै ल्याएर अनि परिधिभित्र ल्याएर ट्याक्क बनाउनु पर्छ। त्यो चिज अवेरनेस तपाईँले गर्नुपर्छ। म पैसा पनि राख्छु अलिअलि। त्यो अवेरनेस गर्नु, तपाईँले यो गर्नु पर्यो, यो गर्नु पर्यो, सरकारले चाहिँ अब नियन्त्रण गर्नलाई अब ऊ राख्नु पर्यो, खानेकुराहरू जम्मै कन्ट्रोल गर्नु पर्यो।
होइन, थानकोटदेखि तपाईँ हेटौँडासम्म आइरहँदाखेरि त्यो सडकमा छ नि कसरी जनताले खाना खाइरहेछन्, कस्तो खाना खाइरहेछन् भनेर अनुगमन गरिदिनुहोस् क्या,
म पनि त्यसरी खाएर आएको मान्छे हो।
हेरिदिनुहोस्, जनताको पीडा बुझिदिनुहोस्।
मैले पहिला तपाईँको थाहा छ कि छैन, के अरे वस्तु चराएर आएपछि घरमा हेरेको ढिँडो हुन्थ्यो त्यतिखेर। ढिँडो चाहिँ त्यो भित्र चाहिँ हात बसाएको माखा भन्छ के हुन्छ, त्यो माखै माखा भएर छ, त्यो लिएर गएर यस्तो यस्तो सिलौटमा पिटेर खाएको मान्छे पनि म। त्यसले गर्दा दुःख सुख जम्मै थाहा छ मलाई। तपाईँलाई थाहा छैन, म दुःख सुख सबै थाहा छ।
तपाईँभन्दा बढी दुःख गरिरहेको छु मैले।
तपाईँले आफ्नो किसिमको दुःख गरेर मैले मेरो किसिम अर्को किसिमको दुःख दिएको छ, दुःख भएको छ। म गोरु पनि जोते मान्छे हो, भनौँ जोतेर आली लाएर सबै खेती किसान पनि गरेको। खेती किसानमा के हुन्छ, कतिको चाहिँ मेहनत गर्नुपर्छ त्यो पनि थाहा छ। घाँस काटेर पढ्न गएको, सबै चिजहरू बोक्दै गएको। अनि होटेल, राम्रो होटेल पनि सुध्या, $500 तिर पनि सुध्याएको छु मैले।
महँगो होटेलमा पनि सुत्नु भएको छ,
$500 महँगो पनि सुध्यो, गुन्द्री पनि सुध्याएको छु। गुन्द्री ओढ्ने नपाएर गुन्द्री पनि सुध्या मान्छे म।
सबै अनुभव छ तपाईँसँग।
भनेपछि गरिब, धनी, मिडल सबै चिजहरू मैले अनुभव छ। त्यसले गर्दाखेरि तपाईँले भन्नु पर्दैन तपाईँ यसो गर्यो ऊ गर्यो भने मलाई त सबै कुरा थाहा छ।
त्यसमा ठ्याक्कै भन्नुहोस्, मुख्यमन्त्री बन्ने मान्छे प्रधानमन्त्री बन्ने महत्वाकांक्षा राख्छन्, तपाईँ पनि त्यसकै लाइनमा हुनुहुन्छ अब भविष्यमा?
अब त्यो त भविष्यको कुरा, भविष्यवाणी, अनि भविष्यवाणी गर्दै जाने हो।
भविष्यमा तपाईँले भन्नुभएको थियो मसँग मुख्यमन्त्री बन्छु भन्नुभएको थियो, अब तपाईँ आज घोषणा गर्नुहोस् हेटौँडाबाट तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
जनताले पत्यायो भने, जनताले सुन,
आजसम्म जनजातिको व्यक्ति यो देशको प्रधानमन्त्री बनाएको छैन। जनजातिहरू
त्यही भएर जनताले पत्यायो भने र सबै निरन्तर भयो भने, सबै भयो भने नहुने भन्ने कुरा छैन, हुन्छ। तर जनताले पत्याउनु पर्यो, बन्छ।
जनताले पत्यायो भने तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ, मुख्यमन्त्री पछि प्रधानमन्त्री बन्ने अब
जनताले पत्याउनु पर्यो, जनताले पत्याउनु पर्यो, सबैले पत्याउनु पर्यो, पार्टीले पत्याउनु पर्यो, सबैले पटायो भने हुन्छ। नहुने भन्ने के छ र?
सम्भावना छ।
सम्भावना नहुने के? सम्भावना सम्भावना बोकेको हो।
त्यसो जनजातिबाट देशको पहिलो प्रधानमन्त्री बन्ने बहादुर सिंह लामै हो त। अब
अब तपाईँले भने अब गर्दै जाँदाखेरि मैले यो ठाउँसम्म पुग्छ भनेर मैले पनि थाहा थिएन।
ठ्याक्कै भन्नुहोस्,
मैले पहिला चाहिँ एसएलसी पास हुँदा के ठुलो मान्छे होला भन्ठान्यो, हाई पास गर्दा अझै ठुलो होला जस्तो लागेको थियो। अनि त्यहाँबाट जागिर पाउँछ भनेर म जागिरतिर पनि लागेको थियो, जागिर पनि पाएन। लाउरे नाप्नको लाउरे पनि भएन। अनि त्यहाँबाट मैले काम गर्न सुरु गरेँ। अनि के अवश्यमा के डिप्लोमा गरेपछि के के नै होला भनेको थियो, म त इन्सपेक्टर लड्छु भनेको थियो, त्यहाँ पनि भएन। अनि सबै ठाउँमा नभएपछि मैले के गर्ने त? अब म काम गर्नु पऱ्यो भने काम गरेँ,
ठेक्कापट्टामा लाग्नु हो, ठेक्कापट्टा लाग्दा राजनीतिमा आउनु हो।
पेसा गरेँ, राजनीति गर्दै गरेँ। मेरो राजनीति परिवार राजनीति सबै भएपछि राजनीति गर्दै गरेँ। त्यसरी आउने हो नि त। आएर मैले यो कल्पना गरेको थिएँ म मान्य हुन्छ भनेर म कल्पना गाविस अध्यक्ष भएँ। अनि मान्यको टिकट दियो, राम्रो 64मा राम्रै भोट ल्यायो, जनताले पत्यायो भने मलाई पनि उत्साह भयो। 70मा राम्रै जित्यो। अनि के अरे अब के अरे 74मा चाहिँ मलाई चाहिँ टिकट पाएन, अनि के समानुपातिकमा भयो। अनि फेरि अहिले पनि सङ्घमा लड्छु भने यहाँ टिकट पायो, अब मुख्यमन्त्री भयो। त्यो त अब भविष्यकालहरू हुँदै जान्छ। तपाईँको कर्ममा के लेखेको छ, मेरो कर्ममा के लेखेको छ, हुँदै जान्छ। मैले यो सोचेको थिएन, तर भयो त हुन्छ।
Thank you so much मुख्यमन्त्री। जनताको लागि काम गरिदिनुहोस्, जनताको प्रिय नेता बन्नुहोस् र भ्रष्टाचारलाई जेलमा कोच्नुहोस् है।
एकदम तपाईँहरूले चाहिँ कुरा।
कारबाही गर्नुहोस्। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic कुर्सी, Vivon कुर्सी।
Vibon, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.